झुल्किरहेको छ। यो अवस्था चाहिँ राष्ट्र ब्याङ्कको त्यो पछि एउटा आउँछ नि होइन, एउटा रूपरेखा देखिन्छ कि वास्तवमै गर्न खोजेको, जसरी ब्याङ्कहरूलाई हेर्न उनीहरूले सर्कुलर ल्याइदियो, के के हुने हो त्यो कुराहरू अलरेडी बजारले थाहा पाइसक्यो, प्लेयरले थाहा पाइसक्यो, त्यो अनुसार मुभ बनाइसक्यो, कोही बेच्यो होला कोही किन्यो होला होइन। त्यो किसिमको लघुवित्तमा जे हामीले देखेका छौँ हिजोको दिनमा भएका, त्यो अघिल्लो पटक पनि यो 15 र 20 को क्यापमा होइन 125मा त उसलाई मात्रै 50 लाखलाई मात्रै हो कि 100 चाहिँ 50 लाखलाई मात्रै हो भनेर भने जसरी फ्याटै एउटा के आउँछ कि भन्ने चाहिँ डर मलाई छ व्यक्तिगत रूपमा है, मलाई आइडिया छैन, लिङ्क मलाई नि मेरो छैन, तर यो नआउनु खासै त्यस्तो रोकेर राख्नुपर्ने कुनै त्यस्तो पनि थिएन। खोइ किन हो यिनीहरू त्यसो गरिरहेको, फ्याटै ल्याइदियो, न्युज लडिरहेछ हेर्नु होइन, न्युज वार चलिरहेछ,
न्युज त्यही त, दिनकै न्युज खेल्न पाएका छन्, न्युज लडाउन पाएका छन्। आज एउटा त्यसैले आज एक थोक निकाल्छ एकछिनमा, अलिखेर अर्को थोक निकाल्छ।
न्युज वार गरिरहेछन्।
त्यही हो कि यति ठुलो सेक्टर भएर एकदमै चाहिँ यसमा चाहिँ अब हुन त भित्री कुराहरू त धेरै होलान् अब होइन, आन्तरिक त्यहाँको समस्याहरू त्यसलाई हेर्दै त्यो केलाउँदै हो त।
म मेरो आफ्नो व्यक्तिगत, मेरो आफ्नो
अझै पनि त्यसको बारेमा जाँचेर यति टाइम लागेको हो त।
लघुवित्त किन्न मन लाग्यो हो, तर म आफ्नो बाइङ पोजिसन बनाउनलाई डराइ डराइ साथीहरूले चाहिँ किन्न त के छ र, अब यो किने भइहाल्छ, 200-400 रुपियाँ बढिहाल्छ के भयो र भनेर भन्दाखेरि पनि ए भन्छन् मलाई होइन। मैले नै भन्दाखेरि सर्कुलर त आओस्, सर्कुलर आएपछि त एक लेभलको करेक्सन आउँछ नि, त्यसपछि छिटो न के भयो र, भोलि राम्रो हुने भयो, 30% डिभिडेन्ड दिने भयो होइन, ल 15% हटायो, 20 25 30 दिने भयो अरे, ल 30% डिभिडेन्ड दिने भयो र त्यो डिभिडेन्ड दिएर जस्टिफाई भएर नेक्स्ट इयरलाई पनि राम्रो बन्ने भयो भने अहिले 800को सामान 1100 1000मा गएर किन्दा के नै बिग्रिन्छ र?
त्यो त हो होइन, त्यो त अर्को पाटो भयो, त्यो त अर्को पाटो भयो, त्यो त अर्को पाटो भयो किन्ने बेच्ने।
800मा डराइ डराइ बस्नुपर्छ होइन, 1000मा किन डराइ बस्नु? त्यसको
मैले चाहिँ यति मात्र भन्नु खोजेको, यत्रो समय त नलाग्नु पऱ्यो नि, 2 हप्ता भइसक्यो नि झन्डै हाम्रो उसको सर्कुलर आएको कख गएको अस्ति, यो त दोस्रो हप्तामा हिँड्दैछ। अनि यसलाई चाहिँ किन यस्तो
ब्याङ्कको आएको त भइसक्यो त, ब्याङ्क त असारको अन्तिममा आयो होइन सर्कुलर,
अन्त साउन अन्तिम हुन आँटिसक्यो त, अनि एक महिना हुन लाग्यो त।
अनि साउनको आज कति भयो, 20 गते भइसक्यो, झन्डै महिना नै हुन लागिसक्यो।
त्यही त, तपाईँलाई अलि थाहा थियो यसको बारे केही थियो कि? तपाईँको त अलि चिनजाने यसो ठुलो मान्छेसँग पनि हुन्छ नि त, के हो त यति लामो समयसम्म किन अड्काएका हुन्थ्यो यो कुरोलाई भनेर के थाहा थियो कि भनेर हुन चाहिँ। ल ठिकै छ।
अड्काउनु त के अड्काउँथ्यो र, अब त्यहाँ होला नि, अब ग्रुप होला नि, के होला नि, अब कसैले खोल्नुपर्छ भन्ला नि, कसैले हुँदैन भन्ला न, त्यहाँ 101 छन्। अस्ति म नोट अफ डिसेन्ट लेख्छु भन्ने पनि एउटा काका त्यहीँ छन् हेर्नु। अब यस्तै हो, अब यस्तै हो त कुरो, अब त्यस्तै हो, धेरै भन्न मिल्दैन, अब त्यस्तै हो क्या कुरो, मिलाएर बुझ्नु न। अब मभन्दा जान्ने सरहरू तल हुनुहुन्छ, अब खास चोडेर कसले घिउ खाइछ कसले मुर्गी ताकिन्छ थाहा हुन्न हेर्नुहोस् लन्जी,
हो।
गाह्रो छ कि हामी जस्तो सानो मनुवालाई के थाहा हुन्छ।
ल हेर्नुहोस्, तर अब जे भए पनि तपाईँ हामी यहाँ दाजुभाइ साथीहरू भई जस्तोको मान्छे धेरै केटाकेटीपना देखाउनु भएछ। के चाहिँ रहेछ त त्यो काण्ड भएर मैले पनि धेरै खोज अनुसन्धान गर्दा पाएँ, केटाकेटीपना धेरै भएछ। त्यो केटाकेटीपना छोड्नुहोस् होइन। त्यो फेसबुकतिर म हेरेँ, 1 घन्टे लाग्यो मलाई, के चाहिँ रहेछ त पत्तो त लगाउनै पर्छ, यो सबै यसो भन्न थाल्यो भनेर म पनि गएँ फेसबुकमा अक्षरशः केलाउँदै जाँदाखेरि
मलाई भने हो के कुरालाई, के कुरालाई?
त्यही के काण्ड काण्ड भन्दै थियो नि त हाम्रो दाईहरूकै कुरा लिएर, अनि किन चाहिँ त्यस्तो के चाहिँ रहेछ त भन्ने कुरो भएर नि अलिक केटाकेटी पारा देखाउनु भएपछि अलिकति सुहाउँदिलो भएन। दाईहरू सुन्दै हुनुहुन्छ होला।
तपाईँले मलाई भने कि कसलाई भने हो?
तपाईँलाई होइन हौ, के गौतम दाई काण्ड के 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 भनेको थिएन।
ए ओके ओके, म फेरि हेर्नु बिर्सिहाल्छु हेर्नु एकचोटि भर्खरै होइन, उहाँहरू दुवैजना भएको बेलामा यसो नगर्नुहोस्, तपाईँहरू सबैजना सेयर बजारकै मान्छे हो।
होइन, अब उहाँहरू चाहिँ त आउनु कहिले आउँछ कहिले आउँछ त्यो अब यत्रो यत्रो वर्षसँगै गफ गफ गरियो दाजुभाइ जस्तो सुनियो त अब अलि केटाकेटी पनि बढी भएछ, मैले हेरेँ त्यहाँ।
अनि मैले त उहाँले ब्लक गर्नुभएको छ, मैले त हेर्न मिल्दैन, तैपनि मैले चाहिँ अघि त्यो स्क्रिनसटहरू आइपुगेको थियो, त्यो केटीकेटी जसरी गर्नुहुन्न, अब उमेर पुगेका मान्छेहरू, अब त्यो केही बच्चा केटाकेटी भयो त ल केटीकेटी झगडा गरे भन्नु, अब कमसेकम दुवैजना व्यक्तिहरू राम्रो व्यक्तिहरू हो होइन, अब किन बेकार त्यो, अब एउटाको रिस एउटालाई पऱ्यो एउटाले सोचो भनेर गर्ने पनि होइन, भन्ने कुराले नि भन्ने मान्छे त्यस्तै हुनुपर्छ र नेतृत्व गर्ने मान्छे पनि सम्हालिनुपर्छ भन्ने विचारको मान्छे हो म चाहिँ। बुझेका मान्छेहरू, बजार बुझेका, देश बुझेका, सोसियल मिडिया बुझेकाहरू चाहिँ तल्लो स्तरमा झर्नु राम्रो कुरो हुन्न, मैले चाहिँ त्यति भन्ने हो।
खै सतीशजी आउँदै हुनुहुन्थ्यो होइन तलबाट कता?
आइसक्नु
भर्खर भर्खर आइपुगे।
ए त्यही त, ताने जस्तो त लाग्थ्यो।
के
के भयो,
अब
हुँदैछ नि, कता कता हराएर आउनुभयो त अनि?
केही छुटेकै हो?
सतीशजी एकचोटि प्रकाश सरलाई तपाईँले एउटा मेसेज के पुऱ्याइदिनु पर्यो, उहाँ क्लब हाउसमा खासै बोल्नुहुन्न होइन। यो लक्ष्मी सनराइज ब्याङ्क र एभरेस्ट ब्याङ्क मर्जमा जाने भन्ने समाचार त माथि आएकै रहेछ, मैले त खासै पढेको छैन, अघि आरबी सरले पनि भन्दै हुनुहुन्थ्यो। यस्तो अवस्था भयो भने लक्ष्मी सनराइज ब्याङ्कको अवस्था के होला र एभरेस्ट ब्याङ्कको अवस्था के होला भन्ने कुरा चाहिँ मेरो मनको जिज्ञासा हो। यो नितान्त फेरि लक्ष्मी सनराइज ब्याङ्कको होल्डर भएर भनेको, परिवर्तनजीको आशामा छु म, त्यो 980मा बेच्नको लागि किनेको। यो चाहिँ प्रकाश सर समक्ष यति कुरा पुऱ्याइदिनु होला है। ल मेरो आज अलि लामो समय भयो,
ए हुन्छ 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 दाइ। आउनु भएको छैन दाइ यता?
यति कुरा चाहिँ प्रकाश सरलाई। हजुर
आउनु भएको छैन र दाइ यता?
प्रकाश सर आउनु भएन, आउनुहुन्छ कि भनेर मैले अघिदेखि नै विशेष जोड लगाएँ, कतै व्यस्त हुनुभयो कि आज।
ए
यति कुरा चाहिँ सोधिदिनु होला है। लक्ष्मी सनराइज ब्याङ्क र एभरेस्ट ब्याङ्क मर्ज भयो भने र मर्जको रेसियो राम्रै लक्ष्मी सनराइजले पायो भने त्यो अवस्थामा चाहिँ लक्ष्मी सनराइजका लगानीकर्ता के होलान् र एभरेस्ट ब्याङ्कका लगानीकर्ता के होलान् भन्ने मेरो जिज्ञासा छ, थियो, हो होइन।
हुन्छ हुन्छ दाइ।
यति कुरो चाहिँ प्रकाश सर समक्ष राखिदिनु होला है।
हस्।
खोइ लक्ष्मी दाई कता जानुभएछ अब? के लक्ष्मी दाईको कुरा सुनियो त? अघि एउटा चाहिँ राम्रै पोइन्ट गर्दै हुनुहुन्थ्यो। मैले लगभग लगभग अघिल्लो पटकको स्थिति हेर्दा पनि चाहिँ 20भन्दा माथिको टर्नओभर आएर 5-6मा आएपछि त्यहाँबाट फर्किएको रहेछ। अहिले पनि त्यस्तै त्यस्तै लेभलमा आइसक्यो, अब यहाँबाट चाहिँ फर्किन्छ नै होला भन्ने जस्तो कुरा राख्नुभएको थियो लक्ष्मी दाईले। मैले लक्ष्मी दाईको राम्रोसँग सुन्न पाइनँ। अरू पनि केही थप्नु भएको थियो कि? ढिलो आउँदा पनि गाह्रो हुने के फेरि कहिले काहीँ त।
तपाईँ नेपाल आएको हो?
होइन दाजु, नेपाल आएपछि म आएकै दिन म आएँ भनेर भेटिहाल्छु नि कहाँ।
त्यो समुद्रको किनारा दुईटा बडेमानको भलिबल जत्रा भुँडी लिएर उभिने तपाईँ पनि हो एकजना?
ओ त्यत्रो ज्यान छैन दाजु मेरो त।
होइन, भलिबल जत्रो भुँडी तपाईँको नि हो, एउटा भुँडी चाहिँ तपाईँको भन्ने सुनेको थिएँ मैले।
छैन त्यत्रो भुँडी कहाँ, म बच्चा मान्छे, त्यत्रो छैन ज्यान मेरो त्यत्रो।
होइन, त्यो अर्को भुँडी चाहिँ तपाईँको हो कि जस्तो लाग्यो मलाई।
होइन दाजु, होइन होइन होइन, कहाँ।
होइन है, च्याटै लिएर छोडिदियो, सुतिसकेँ क्या आज नि।
खोइ कता अब मस्त रमाइलो गरेर आउनुभएको होला।
दुईटा अस्ति तपाईँहरू भेट भएको भन्ने सुनेको भएर अनि मैले चाहिँ
ए होइन, त्यो त अस्ति मात्रै हो, मन्डे अलि अस्ति।
दुईटा भुँडीको फोटो भयो
आज त मेरो कहाँ काम, मेरो त मन्डे ट्युसडे मात्रै हो कि। अब आज कहाँ
भने देश त एउटै हो नि
देश एउटै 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 हो भनौँ न।
कि त्यहाँ पनि नेपाल र उही महेन्द्रनगर र इलाम जस्तो हो?
होइन दाजु, काठमाडौँभन्दा सानो छ यो त, काठमाडौँ जत्रै हो। एक घन्टामा सबै कुना पुगिन्छ नि त काठमाडौँ पनि, अलि ट्राफिक भएन भने।
ए
ट्राफिक भयो भने त फेरि बिहानको बेलुका पनि पुग्न पुगिहाल्ला। एक घन्टामा त जहाँ पनि पुगिँदैन र काठमाडौँमा। काठमाडौँ ललितपुर भक्तपुरै भन्नु खोजेको मैले।
लगभग जाम भएन भने पुगिन्छ, लगभग जाम भएन भने पुगिन्छ।
अँ त्यही त, यहाँ पनि त्यही हो, एक घन्टामा जता जान्छु भने पनि ठ्याक्कै त्यस्तै हो। अस्ति भेट भएको थियो। अरू अरू कुरा लक्ष्मी दाजु के हो कुरो?
एनआरजीको पनि एउटा न्युज आएछ, पुगेको काण्ड दिवसी 250 मेगावाटको सर्वे लाइसेन्स पाएछ यो सोलर योजनाको।
कता के नि?
दिनेश आचार्यजीले गरेको स्वागत सङ्केत गरेको।
अनि अस्ति त्यो लक्ष्मी सनराइजमा त्यो गडाम गुडुम पारेको त्यही यस्तै यस्तै कुराले रहेछ कि क्या हो? सर्किट पुरै एमकेटी बडाङ बुडुङ खाएको थियो नि अस्ति नि। त्यो पहिले कुनमा एउटामा थियो, त्यसपछि यसमा, अनि अर्को त्यसपछि उसमा के अरे स्ट्यान्डर्डमा, तिनटामै डाङडुङ पारेको थियो नि अस्तिको दिन।
हजुर हजुर,
यही यही कुरा हो कि क्या हो यो माथिको?
होइन, यो न्युज त बिजनेस पानाले लेखेछ।
न्युज यस्ता यस्तै।
अब आरबी सरलाई चाहिँ मैले यसै जिस्केर आरबी सर एकचोटि हेर्नु त त्यहाँ कतै एभरेस्ट ब्याङ्क र लक्ष्मणराज मर्ज हुन्छ भने होइन भनेको भने त, अनि ए समाचार आएछ भने मैले पनि पढाइ पढ्न छैन। आरबी सरले चाहिँ हो भन्नुभयो। 30% होल्डिङ एउटाले पुऱ्यायो भने के होला है, त्यो प्राइस कहाँ जाला?
अनि त्यो टावर भाँचेको दिन त फेरि धरहरा जस्तै पार्दैला नि त, हामी सबैलाई पुर्दैला नि त फेरि। हुन त अब त्यो सानो सोचाइले पनि त त्यत्रो किनेको छैन होला।
त्यो भयो कसैले 30% होल्डिङ किन्दैछ भने तपाईँ हामी जस्तो त्यो खाता आउँदा दिन बेच्दै बेच्दैन भनेर सोच्ने हो र भने त्यो भएन।
त्यही त अब सानो सोचाइले किनेको त होइन होला हुन त।
के यसो गर्नु पऱ्यो क्या, तपाईँले यदि दूरबीन लाएर हेर्नुहुन्छ भने त्यो अनुसारले हेर्नु पऱ्यो, माइक्रोस्कोपले हेर्ने भने त्यो अनुसार हेर्नु पऱ्यो, खुल्ला आँखाले हेर्ने भने त्यो अनुसार हेर्नु पऱ्यो।
सानो सोचले त त्यसरी किनेको त हुँदैन हुन त।
खाता आउँदा दिन बेच्छ भन्ने गर्नु भएन।
सानोतिनो सोच बनाएर किनेर उनीहरूले त्यसरी दिन्छु भनेर त्यो फेरि ठिक्क थाप दिने को हुन्छन् र? अलि एउटा लेभलसम्म त उनीहरूले त सोचेकै हुन्छन्, एउटा लेभल एउटा समय पनि त सोचेका हुँदैन नि त।
जसले बिजनेसमा हात लन्जी, जसले बिजनेसमा हात धोएर व्यवसाय छोडेर सबै व्यवसायमा भएको लगानी जति झिकेर अब म ब्याङ्किङमा क्यारियर बनाउँछु, स्टक मार्केटमा क्यारियर बनाउँछु, स्टक मार्केटमा म नेटवर्क बनाउँछु भनेर लागेको छ, त्यो व्यक्तिले के तपाईँ हामी जस्तै खाता आउनु पाएन उराउने भन्ने प्लानले कम्पनी किने होला र?
त्यो त एकदम सही कुरो, सही गर्नुभयो हो। यो चाहिँ चित्त बुझ्दो कुरो भयो। फेरि लिँदाखेरि अब त्यो सानो तपाईँले भन्नुहुन्छ नि खडखडे, ठ्याक्कै यो खडखडे शब्द तपाईँकै हो। तपाईँले भने जस्तो खडखडे खालका स्टक किनेको भए चाहिँ अब भोलि कुर्लुक्क यसो त्यो सन्ठी जस्तो, सन्ठी भन्ने हुन्छ क्या एउटा सन्ठी भन्ने त्यो सनपाटको त्यो भित्रको सेट हो, त्यो सन्ठी जस्तो त पुटुक्क भाँचिने त्यसलाई सन्ठी भन्छ कि हाम्रोतिर तराईतिर चाहिँ। त्यस्तो खालको कम्पनी भएको भए चाहिँ भन्न सकिँदैन थियो। 1-1.5 लाख किता जम्मा जम्मी भएका कम्पनीहरू भएदेखि त कुन दिन पुटुक्क भाँचेर अनि त्यो काराकुरुक पार्ला भन्ने। अब यस्तो कम्पनीहरू लिएर बसेका छन्, एउटा सोच बनाएरै नै गएका होलान् हुन त। तर अस्ति रमाइलो थियो अस्तिको दिन, त्यो ठ्याक्कै हेर्दा हेर्दै के त्यो टिएमएसमा हेर्दा हेर्दै कहिलेकाहीँ घडाङ घुडुङ पार्नु त हेर्नै स्वाद पर्छ क्या, आँखालाई पनि रसिलो हुन्छ। ठ्याक्कै त आँखा परेको बेला र टिएमएस खोलेको त्यही स्क्रिप्ट खोलिराखेको बेला पऱ्यो भने चाहिँ मजा आउने, ओहो फिनिसै पारो है भन्न स्वाद पर्ने कि त्यो स्वाद परेको थियो अस्ति हेर्नलाई। कुरो यस्तो यस्तो रहेछ भित्रभित्र, अब भोलि होला नहोला, यस्ता हल्ला त कति आउँछन् आउँछन् होइन, हुने नहुने त आफ्नो ठाउँमा छ, तर हल्ला आउनु पनि त हल्लाले पनि त्यो खेल खेलेको हुनसक्छ।
भनेपछि त कि त मर्ज होइन भने विदेशी साझेदार भित्राउँछु भनेर लक्ष्मण राज अगाडि बढाएर त। लाटा खुट्टा बाटै पऱ्यो क्या हो, जम्म भएको फेरि जम्म कति गीत भन न, 210 गीत छ मसँग फेरि।
210 किता भनेपछि 2 लाखै हो कि क्या हो?
कामै त्यत्रो गीत त काठमाडौँ घर आउँदा र काठमाडौँ आउँदाखेरि 2000 रुपियाँ सेतो सर्टको खल्तीमा हालेर आएको मान्छे हेर्नुहोस्। त्यसबाट पनि मैले कति रुपियाँ तिरेँ भने 350 रुपियाँ, 380 रुपियाँ त भाडा तिरेँ।
होइन, त्यो त हेर्नुहोस्, काठमाडौँमा आउँदा त जो पनि सेतो सर्टमै आउने हुन्, त्यसपछिका चाहिँ त्यो अब फरक हुन्छन् कि त्यसपछिको बाटो।
2000 रुपियाँ पनि 380 रुपियाँ त माइक्रो भाडा तिरेको चितवनबाट काठमाडौँ आउँदाखेरि हेर्नुहोस्।
त्यो त मेरो फोन आयो, कुरा रमाइलो थियो, अब के गर्नु, फोनै काट्छु म अहिले, फोनै काटेँ। त्यो त हो कुरो चाहिँ। ल सन्दीपजी पनि आउनुभयो, हामीले खोजेका खोजेका मान्छे आउनु थाल्नुभयो। अब नेपाल दाइ तपाईँ अब म सुत्छु नभन्नु है,
के स्वाप रेसियोको पनि केही चर्चा चलेको छ र?
चले
त्यति अगाडि पुगिसकेको छैन कुरा। अहिले एकैचोटि तपाईँ स्वापमा पुगिसक्नुभएको।
ल एनआरएनएको चाहिँ इन्भेस्टमेन्ट कम्पनी गठन हुने भन्ने न्युज आएको छ सेतोपाटीमा, हेरौँ सर।
अनि एनआरएन कि कुन
एनआरएनए।
एनआरएन त इन्भेस्टमेन्ट बनायो होइन र। उप्रेतीजी म पुगेर नमस्कार गरेर आएँ है। ओ उप्रेती
हजुर, कसलाई नमस्ते गरेर आउनुभयो?
मिलाएर बुझ्नु न। आज खाममा हालेर कसलाई बाँड्नु भएको थियो आज हिजो?
के मैले थाहा पाएँ ल।
ए सन्दीपजी पनि खाम खाममा बाँड्दै हिँड्नुहुन्छ?
पुरै खाम लिएर हेर्नुहोस् है, बाँडेर।
के हो कुरो सन्दीपजी?
त्यसो भए नेफुल दाइले मेरो हिस्ट्री पनि पत्ता लगाउनु भयो है मेरो ब्रोकरबाट।
होइन, त्यस्तो त्यो मेरो पुरानो मेरो घर हो, त्यो त पुरानो घर हो नि।
के भन्यो दाइ ब्रोकरले?
के भन्नु, तपाईँले नम्बर दिनुभएको भन्नुहुन्छ, के भन्नु भएन।
अनि मैले कस्तो गरेर छु भनेर भनेन केही?
एकछिन बस्नु हजुर,
सन्दीपले राम्रो गरेको छ कि नराम्रो गरेको केही भनेन?
एउटाको अर्कोलाई हुन्न कि त्यो कसरी त्यो आफ्नो गोपनीयता काम हुन्छ, त्यो आफ्नो कुरा गर्ने। म फेरि पहिले म सोध्दिनँ। यो लगभग धेरै कुरा तपाईँ आफै भनिरहनु भएको मलाई थाहा छैन। त्यो क्रस भेरिफाई किन गर्नु पऱ्यो? म फेरि जसलाई विश्वास गर्छु म आँखा चिम्लेर गर्छु
झुटो मैले झुटो बोलेको छु कि दाइ के थाहा।
होइन। त्यस किन पर्यो, केलाई प्रमाणित गर्नु पऱ्यो भन्नु न। न मैले तपाईँलाई जित्नु छ, न तपाईँले मलाई नै जित्नु छ। हेर्नु है, दुइटा हामी आफ्नो उसमा रोजीरोटी गर्दै गएका छौँ। तपाईँ राम्रो भए पनि म राम्रो भए पनि न तपाईँलाई असर गर्छ न मलाई असर गर्छ। हेर्नु है, बुझ्नु बुझ्नु भएन। अनि केलाई कम्पिटिसन गर्नु छ? जसले राम्रो गरे नि राम्रो होइन र? ल भन्नुहोस् हो कि होइन?
त्यो त हो दाइ, तर यहाँ कतिपयले लाग्छ होला नि त, गफ लाग्यो कि भनेर त्यही भएर भन्नु खोजेको हो।
गर्न गर्छन्। केटीकेटीको काम के छ र? आउँछन्, मट्याङ्ग्रा सत्यनाश गर्छन्, बस्छन्, आए तरकारी सरकारी पकाएर आए,
च्याटमा खतरा खतरा च्याटमा चाहिँ खतरा दिएछ डोनाल्ड ट्रम्पले।
अनि तरकारी सरकारी पकाएर खाइ खुवाइ गरेर भाँडा माझेर आइपुग्यो।
कहाँको भाइ कहाँको डोनाल्ड ट्रम्प भाइको हामी माथि नै रहेछ, बोले हुन्थ्यो नि त।
ल अँ।
अनि भाँडा पनि माझेर भ्याएको हो बिहानका नि अहिलेका नि।
अब बेलुका त के राख्नु त बासी।
त्यति आउन ढिलो भयो भनेर कि के हो?
होइन, अब घर मालिक जस्तो मान्छे, अब हामी यहाँ 8:30 बजीसम्म गफेर बस्ने,
3 घन्टा भइसक्यो, 4 घन्टा भइसक्यो।
होइन, म बाहिर थिएँ, साँच्चै म बाहिर थिएँ।
साउदी
अनि के हो त पुरै यो मान्छे मार्ने कुरो हो रे, के हो कसो हो यो त?
अब चाहिँ
म त अलमलै भयो, कुरो कहाँ हो, काण्ड के हो?
म त त्यही देखेर तल घरमा झगडा सगडा परेछ कि भनेर
अब यो चाहिँ समाधान गर्ने तपाईँको जिम्मा हेर्नुहोस्। अब तपाईँ घर मालिक कसरी हुन्छ व्यवस्थापन मिलाउनु पर्यो।
हो र?
अर्का पनि भाँडा धोएर आए, अर्का पनि भाँडै धोएर आयो, यति बेला आइपुगे पनि।
गोतु दाले यस्तो त गर्न पर्ने।
कुरो चाहिँ खास के भयो?
यो काण्ड चाहिँ के
कहाँ
म पनि थिइनँ।
हो खास? मैले नि अघि सुने गौतम काण्ड भनेर, यो खास कुरो के
अब मुख्यमा लगेर खुवाइदिनु पर्ने यसो अब चाहिँ छ है, त्यतातिर खाना पस्किएको छ, यसो हेर्नु भन्दा खाना जानु
नराज दाइलाई हस्पिटलै पुऱ्याउनु परेछ कि भनेर।
खोजेको यार। अघि सुनेपछि जताततै खोजेँ मैले, कहीँ भेटिनँ लन्च यार।
नि त भन्दा तपाईँ हातले खुवाइदिनु पर्ने। अब मैले पनि त्यति खुल्दुली भएर मैले पनि 2 घन्टा लगाएँ भने त के चाहिँ रहेछ, म नभेटी चाहिँ छोड्दै छोड्दिनँ भनेर म खोजेको अक्षरश भन्ने छ नि।
एकचोटि चाहिँ तपाईँहरू फेसबुक खोल्नु त्यसो दुईजनाले
होइन, गौतम दाईले त गुहार गुहार पनि भनेको भए हुन्थ्यो नि भनेर लेखिदिनु भएको कमेन्ट खतरा।
हो,
एकचोटि चाहिँ फेसबुक खोल्नुहोस्।
मैले अघि नै भनिसकेँ केटाकेटी वाली पना बढी भयो। अब दाजुहरू दुवैजना आदरणीय दाजुहरू हो, अब अलिकति केटाकेटीपना छोड्नुपर्छ।
के दाहाल दाजुबा लिङ्क हो यो कुरा?
होइन, यस्तो हो अब। अँ, दालवाला दाजु, अलि दालवाला दाजुले चाहिँ अब खोइ दरै लेख्नु भएको रहेछ। त्यस्तो त हुन्न पर्ने, भित्री कुरो के हो?
अलि तल, अलि तल।
ए ल, हातपात गर्छु भन्दै धम्की दिने सुदर्शन गौतम भन्ने मान्छेलाई नेपाल सेयर बजार लगानीकर्ता सङ्घ भन्ने अर्धझोले सङ्गठन आबद्ध रहेछ। के सङ्गठनले यस्तै कामका लागि खोलेको हो?
हातकै कुरा पुगिसक्यो हो के हो?
ए भटाभटी आएको रहेछ त नि।
नान स्टप त नान स्टप।
तलबाट पढ्नु पर्यो है, नभए बुझिँदैन फेरि।
घुमन्ते सरले ल अब एउटा सङ्गठनलाई चाहिँ झोले भन्दैनन् भनेको थियो, झन् खत्रै काण्डै पऱ्यो त यार झन् यहाँ त। म फेरि सतही रूपमा केही पनि बुझेको छैन। म अहिले यहाँ फेरि अलि मलाई चाहिँ अलि नसोच्नु होला है फेरि यहाँ हेर्नुहोस्, म भर्खरै अब बुझ्न रिसर्च गर्न बाँकी नै छ।
यस्तो नगरे भए हुन्थ्यो भन्ने हो मैले त, अरू के भन्ने हो, झगडा नगर झगडा नगर भन्ने
मार्साब यो डिपी के हो यो? सबै मिलेर के हो यो?
हो। यस्तै संसार हो।
पुरै पातो।
नेपालको लगानी गर्दा हो नि त, बैठक गर्दैछन्।
कस्तो मिलाएर बैठक गरे यार, गोलो तरिकाले।
एक ताका मलाई याद छ, एक ताका नेपाल दाइले लिएर पनि के लेखे जस्तो लाग्थ्यो, गौतम सरबाट पुगेछ अहिले।
म त यसो फर्गेट स्टडी मान्छे हुँ।
पहिले रातोमा रहेछ अनि कालोमा रहेछ हैन?
दाल दाजुको सबैसँग पर्छ, बेला बेलामा पर्छ।
पुरा पिटेको कमेन्ट
अहिले माथि बसेर धेरै नबोल्नु है, फेरि तपाईँको नाम पनि आउला नि अहिले स्ट्याटस फेरि सन्दीप दाई।
हेर्नु न त्यहाँ। मेरो फरक पर्दैन, म सानो मान्छे हो।
तपाईँ पनि हुनेवाला महासचिव हो नि।
अँ, अँ,
हामीले त बनाइसक्यौँ हेर्नुहोस्, भदौ कति कति एजेन्ट छ भन्ने हुन्छ डाक्टर साहब।
भोटाले है सन्दीप सर चाहिँ गर्ने कन्डिसन हो भने 10वटा मेम्बर म खोज्छु है।
मेरा त 10वटा टिएम डिम्याट त मेरै घर आएछन्, खोज्नै पर्दैन।
उम्।
अहिले त मेम्बरसिप पनि ल्याएन सरहरू, अब के को लागि।
होइन, त्यो त पाइहाल्छ नि, अझै टाइम छ, यत्रो छ।
मेम्बरसिप 15वटा सलाइ छन्, क्युआर गरिदिनु न त्यो फर्म भरेर।
कमेन्ट यता फेरि कमेन्टमा रमाइलो रहेछ त, एउटाले राजु दाईलाई गाली दिँदैछ, अर्कोले सपोर्ट गर्दैछ, के हो कमेन्टमा हेर्नु त।
कहाँ हो सन्तोष कहिले आउँछ?
यहीँ कमेन्टमा
3 वर्षदेखि बुल यसरी नै उसरी नै आउँछ भन्दै थिए, 3000 कट्दैन त कहिले नि भन्छन् बकुल्ला।
हेर्नु। राहुलको पढ्नु हो फेरि।
राहुल पर्सनल्ली नेपोली सर जस्तै फ्याक्ट बोल्ने यो क्लब हाउसमा नेपालमा छैन। यो दुईजना एउटै मान्छे हुन् हेर्नुहोस् है,
एउटाले पुरै गुणगान गायो, एउटाले दिइरहेको छ फेरि।
एउटै मान्छे हुन् दुइटै।
तर यो 3200 चाहिँ फलामकै चिउरा भयो जस्तो हो।
एउटै मान्छे हुन् क्या। अब क्या गर्ने त नि, अब दुःख पाइयो हेर्नुहोस्, दुःखै लिएर।
फलामको चिउरालाई चाहिँ त्यो फलाम उ गर्ने हुन्छ नि, त्यो गाडीहरूलाई
त्यो पाण्डे राजा माथि आउनु तपाईँ, पाण्डे राजा यहीँ छैनन्?
डम्प गर्ने बेलामा त्यो के अरे उसमा लैजान्छ नि, त्यसरी नै च्यापेर लगे मात्रै हो 3200 काट्नु।
झ्याम्म सर्किट लाएर 2 दिन सर लक्कै फेकेरलाई हेरे हेरे गर्ने बनाए नि हुन्थ्यो नि, बनाउँदैन। ल त्यो काल्सबर्गलाई तान्नु पऱ्यो सम्धि, ओ सम्धिज्यू काल्सबर्गलाई तान्नु त। 2 दिन मान्छेको सावधानी गरेर दिनको 6% हानिदिनुपर्छ मान्छे चाहिँ। अनि हो हो अब त रातोमा किन्न पायो भने मिठाई बाँड्नुहोस् भनेर भन्थ्यो होला, लड्डु बाँड्नुहोस् भन्थ्यो होला।
त्यसको लागि त दाइ के अरे ठुलाहरूले मिटिङ बसेर सबै यो किताहरू मजाले 3-4 दिन पचाउन सक्यो भने मात्रै हो।
झ्याम्म क्या
30 अर्ब चाहिन्छ पैसा।
सर्किट लाउन त खासै चाहिँदैन धेरै,
3-4 दिन चाहिन्छ, 20 अरबभन्दा माथिको पैसा कन्टिन्यू
30 अर्ब पैसा चाहिन्छ।
3 दिन 3-4 दिन चाहिन्छ ल।
गर्दैनन्। अब हामीलाई हतार भयो भनेर अब राति घाम लाग्दैन के माग गर्ने।
पोर्टफोलियो मार्नेको छाला जाने जसरी घोटिया जसरी घोटिया छ।
कडा हेऱ्यो त। गोरुको काँध खोले जस्तो हो बिएस गुरु।
अनि।
यत्रो बेर के बोली भनेर अब युट्युबमा सुन्नुपर्ने हो। हेर्नुहोस्,
के 5700लाई त 6000सँग कम्पेयर गर्न थाल्यो त हो।
किन नहाल्ने हो? निर्मल प्रधान बाले त उहाँ तपाईँको उहाँ अस्ति 3050 पुग्दाखेरि के भन्छ पोहोरै 3050मा चाहिँ मैले बल्ल किनेँ भनेर चाहिँ न्युज आइरहेको छ त, भिडियो आइरहेको छ त।
550मै 1900 किने अरे, 550मा यार।
हाम्रो
29 करोडको किने भनेर चाहिँ आइरहेको छ त, सुरु गरेको रे। लाज मर्दो, 29 करोडको बेचेर सुरु मर्दो भएर छ।
त्यही पनि छोरासित पैसा मागेर होइन।
हो हो हो, छोरासँग ब्याजमा। त्यो युट्युबको कुन च्यानलमा छ त्यो रेकर्डिङ अघिको सरहरू?
अहिलेको रेकर्डिङ नेपाल सेयर खबरले लाइभ गरिरहेछ, आफ्नै गन्थन सुनेर बसेको म त।
ए ल।
लाटो।
सुतिसके दाइ, सुतिसके, अघिदेखि बोलाएको सुन्दै सुन्दैन।
अनि दाइ यहाँ त अबेर भइसक्यो, उहाँ त कति 2 बजिसक्यो।
सुते छैन, उहाँ उठ्ने बेला भइसक्यो।
के उहाँ के हाम्रो लाटोजी अस्ट्रेलिया हो नेप्सेजी कता
कहाँ उठ्ने बेला?
हो त।
हो?
8, 5, 13, 1 बज्यो दाइ। कहाँ लाटो लाटो भने 1 बजेर।
अहिले च्याटमा लेख्छ हजुर दाई भनेर। मेरो बोली सुनेपछि बिउजिन्छ। ए लाटो, लाटो उठ।
यो गौतम सर र दाहाल सरको यतातिर भएको कि उतै उतै मात्रै भएको हो?
ल सन्दीपजी र बिएसजी भएर दुईजनाको यो यसरी साथीभाइहरू यस्तो गर्नुहुन्न भनेर यसो मिलाएर टाकटुक पारेर मिलाउनुहोस् है।
कोही दाहालजीलाई चिनिन्न, गौतम सरलाई चिन्ने हो, कुरा बुझ्नु पर्ला के रहेछ अब।
होइन, बिएसजीले चिन्नुहुन्छ सबैलाई, बिएसजीले मिलाउनुहुन्छ, उहाँ त अब अभिभावक पनि हो, त्यही भएर यो साथीभाइहरू यस्तो गर्नुहुन्न भनेर भन्नुपर्छ।
अनि नेपली दाइ बजार बढ्दैन हो? हेलो नेपली दाइ।
अनि राजा आइयो, के छ त नि? अनि बाँकी छ कि सकियो? धैर्यता, धैर्य त बाँकी छ कि सक्नु हो?
छ ट्रेडिङ गरिराखेको छ।
के अरे तपाईँले एउटा सिकाउनु भएको थियो नि, म गोदावरी जाँदा के भन्नुभएको थियो तपाईँले? प्यासन र
ए
ब्याक टेस्ट
भन्नुहोस् त,
हो, धैर्यता हो, धैर्यता।
दाजु, ब्याक टेस्ट।
ब्याक टेस्ट, ब्याक टेस्ट, यो ब्याक टेस्ट बिर्सिन्छु कि मैले। ब्याक टेस्ट र धैर्यता सिकाउनु भएको थियो तपाईँले। मैले अहिले तपाईँलाई ठ्याक्कै त्यही प्रश्न गरेँ भने तपाईँको चाहिँ ब्याक टेस्ट र धैर्यता कस्तो भयो?
एकदम राम्रो भएको छ दाइ, त्यो गोदावरी गएदेखि धेरै राम्रो भएको छ।
पोर्टफोलियो बाँचिरहेछ कि के खेलिरहेछ भाइ?
एकदम दाजु एकदम। अहिले त झन् सर्किट,
त्यो मम्मीलाई फिर्ता गर्नुभयो कि गर्नुभएन? मैले भने बराबर चाहिँ मम्मीलाई फिर्ता गर्नुभयो?
आज सर्किट लागेको छ नेपली दाइ, खुसी नै छु म त।
ओहो ल केटो त अनि आज बल्ल बल्ल आज सर्किट केमा लाग्यो त? एमएसएलबी
केटोले टिटिएल किनिसकेको छ भाइ, सर्किट तिमै लाग्छ।
रिक्स लिएको
ए टावरै चढे। ल ठिक छ, ठिक छ, ल बधाई, ल पैसा कमाऊ कमाऊ राजा कमाऊ, राम्रो गर।
लिएको अब हेरौँ।
सर्किट त तिनवटाले हाने रहेछ त, दुइटा लघुवित्त पनि रहेछ माथि।
अनि लघुवित्ततिर भाइ जानु भएन होला, टिटिएलतिर हुनसक्छ नि। यस्ता यस्तामा कहिलेकाहीँ नयाँ मान्छेले रिस्क लिने हो नि, जसले लियो उसले जानु।
हाम्रो जोला सरले चाहिँ
फटासँग किन मिल्नुपर्ने भनेर लेख्नु भएको छ। फटा चाहिँ को हो ल, प्रश्न गर्नु पर्यो।
ज्वाला सरले फटा भनेको मैले चाहिँ बुझिसकेँ है को मान्छे भनेर।
बुझ्नु त अब हामीले नि सङ्केत त पायौँ होइन, नाम चाहिँ
कमेन्टमै आउँछ
त्यो च्याटमै
किन भनिहाल्नु।
आइहाल्छ, च्याटमा आइहाल्छ क्या यहाँ त, बोल्ने बित्तिकै आइहाल्छ।
हेर्नु, त्यो च्याटमै छ, च्याटमै छ हेर्नु, डाइरेक्ट फिनिसबाट।
आइसक्यो आइसक्यो।
केही कुरा राख्यो भने ठ्याक्क आइहाल्छ उतिखेर। यहाँ त गाह्रो, बुझ्न गाह्रै छैन।
धन्न यहाँको जनताले मलाई चाहिँ टक्लो बनायो भने।
उनको बारेमा अलिक कमेन्ट गर्न नि गाह्रो छ क्या, अलिक बोल्न अलिकति के कसो अलिकति उग्र छ नि त, नामै नभनिहालौँ होइन, त्यही भएर बोल्न चाहिँ गाह्रो छ उहाँको बारेमा।
उग्रो मात्रै होइन, लास्टै उग्रो छ।
शब्द चयनमा अलिक सहमत छैन होइन।
जित्न सकेन भने त फेरि दिइहाल्ने हो नि त फेरि घुमाएर।
जसलाई सोधे नि थाहा हुन्छ गौतम सर ठिक हुनुहुन्छ भन्ने कुरा।
रुख क्यों गए बजार?
तर सरहरू धेरैजनाको मुखबाट के सुनिन्छ भने पछाडि बुलमा त कमाएकै हो तर लास्टमा फसियो नि भनेर सुनिन्छ। यो चाहिँ कुरो खास के हो? कमाउने कमाउने अनि लास्टमा टपमा फस्ने हो, के हो कुरो?
पैसालाई होल्ड गर्न नसकेको भनिन्छ नि सन्दीप दाइ। पैसा पनि होल्ड गर्नुपर्छ, किनेसी बेचेसी, किनेसी त होइन बेचेसी।
भाइले यतिको कुरा गरे पछाडि मलाई चाहिँ लास्टै चित्त बुझ्यो है।
लक्ष्मी दाइले बुलको टुप्पोमा अब सेयर बेचेर जग्गातिर हाल्नुभयो होइन, त्यस्तै पैसालाई होल्ड गर्न सक्नुपर्छ।
त्यो सर लोभ लाभ, लाभले विलाप नै भयो जस्तो लाग्छ मलाई पनि होइन। त्यही भएर लोभलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो। कमाउने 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 लास्टमा बुलको टपमा फस्ने अनि अर्को बुललाई पर्खिने।
सन्दीप सरको पहिल्यै घर छ हो, किन घर किन्नु पर्यो होइन? कमेन्ट।
घर कहाँ छ हो, त्यही घर बेचेर पैसा हालेको नि यत्रो 4 वर्षदेखि, 4.5 वर्षदेखि त्यही सुने, 4.5 त नभनौँ, कति भयो, 3 वर्ष भयो सुनाएको त्यही, 4.5 वर्ष चाहिँ बजारमा आएको भयो।
अनि कसरी हिम्मत आउँछ घरै बेचेर सेयरमा हाल्ने? राइट, डर लाग्छ, यो डर लाग्छ।
हेरियो नि 1992 स्क्याम हेरियो, त्यस पछाडि हाम्रो के अरे निर्मल प्रधान बुढाको इन्टरभ्यू सुनियो, 4 करोडलाई 40 लाख बनाएको अहिले अरबपति छन्, त्यस्तै गरेर आँट आउनु त हो नि।
यसो हामीलाई त पैसा माग्दा दिँदैन र पत्याउँदैन।
मलाई चाहिँ विश्वास गर्छ नि मेरो बाबु आमा, बाउ त के भन्नु, अब बाउ त गइसक्नुभयो, आमाले।
चुनावको बेलामा के अरे आफै आफै तँ यस्तो गरे जस्तो गर, म उस्तो गरे जस्तो गर्छु भनेर सेन्टिमेन्ट बटुलेर चाहिँ झ्याप्प चुनाव जित्ने। कता हाम्रो के अरे उसलाई पनि विधवा हुँदाखेरि चाहिँ रातो छर्किदिएर आफ्नै पार्टीकाले
के भयो?
चाहिँ झ्यापझुप जितेको थियो अरे भन्ने चाहिँ चलेको थियो कुरा। चुनाव आउनु आँटेछ, गौतम दाइले ठुलै पद पाउनु चाहिँ यसो गरे क्या, दुईजना मिलेर हामीलाई उल्लु बनायो क्या हो। के खोइ गौतम दाइ
गौतम सर, गौतम सर सदस्यता त छोड्छु भने जस्तो लाग्यो यो ऊ देख्दाखेरि।
होइन, सेन्टिमेन्ट बटुलेर चाहिँ झ्यापझुल्लो त मलाई चाहिँ अब चाहिँ भोट हाल्नु पऱ्यो भने त्यो चाहिँ के अरे सदस्यता लिइहाल्नु पर्यो तपाईँहरू झ्याप्छु मलाई भोट हाल्नु पऱ्यो भन्न आउँछ कि क्या हो दाइ? के हो कुरो? कहाँ गयो गौतम दाई? 27 मुनि आउँदैन होला भनेर कसले लेख्नु भएको हो यो? ल यसको कुरो के हो त? एकैचोटि 27 मुनि आउँदैन पुर्याउनु भएपछि फेरि
घर बेचेर हालेको पैसा भन्दा बढी लोन भइसक्यो सरहरू। बजार 3000 माथि जानु माने छैन। के हो कुरो?
उम्, उम्, उम्।
कुरो एउटै भइहाल्यो नि होइन? घर बेचे बराबरै लोनका लोन भएपछि घर बराबरको पैसा लोन भइसक्यो।
अब अशोक त्योभन्दा बढी भइसक्यो अरे त।
त्यही त, घरभन्दा बढीको लोन भइसक्यो, अनिखेर घरै बेचेर बराबर भइहाल्यो नि।
अब क्रेन बोलाउने हो अशोक दाइसँग एउटा क्रेन लिएर बाँधेर माथि तान्नुपर्छ।
हरेक दिन क्रेन लाएर क्यान्डल तान्ने हो माथितिर अब।
अँ।
बुढासँग कति किता थियो, त्यसले आज सर्किट हानेछ, खोइ आज देखा पनि परेन।
गरेर होला नि।
मेरो नेट गएछ, बुझिनँ केही पनि मैले।
Hello,
Hello
hello, hello,
hello hello hello. यो त कमेडी भयो।
hello, hello.
दौडिन्छ थाहा छैन।
2700
भनेपछि तपाईँलाई लाग्छ कि मार्केट अझै घट्छ भन्ने तपाईँलाई होप छ?
2700 त माथि नै 2380को कुरा आइसकेको छ बजारमा।
2300सम्म ल्याउँछन् भने त मार्केटमा सबै निक्लिन्छ नि यहाँ पुरानो।
त्यो एमएजीलाई खोजेर ल्याऊ न कसैले अब। ए लन्जी
सन्जु दाईलाई ब्लक हानिहाल्यो क्यारे, अघि बोल्दै त बुढा फुत्तै हराए।
ब्लकै त नहानौँ न, ब्लकै त नहानौँ।
म लक्ष्मी सरलाई एउटा क्वेसन राख्न चाहन्छु, के मार्केट घट्छ लक्ष्मी सर?
एकचोटि त्यो एमएजी र सन्जु दाईलाई पनि बोलाउनु त, अनि यहाँ टाकटुक म मिलाउँछु कुरो।
त्यसपछि एकचोटि रुमिन हान्नुपर्ने होला त।
होइन रुमिन हान्ने कहाँ रुमिन हान्ने, त्यो सबै मोडमा भएका तल बस्ने, उहाँहरूलाई ल्याएर
होइन, उहाँले जान्नुभएको छ नेपाल दाईले त्यो कुरो।
अनि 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 सञ्जय दाइले रिमुभ हान्यो होइन फेरि कसले?
कहाँ हान्ने?
खै अघि बोल्दा बोल्दै बुढालाई कता उछिटिहाल्नु भएको थियो, खै जानुभएको हो कि?
अनि हाम्रो सुभाष सर त उता कतार कहाँ कहाँ पुगेर चाहिँ पुरा गर्ने भने मैले सुनिरहेको थिएँ यसो सोसियल मिडियामा, पुग्नु पुग्नु भएन।
तपाईँलाई नै अलि धेरै जानकारी रहेछ, म त हिँड्नु भएको पनि थाहा छैन, कता जानुभएको पनि थाहा छैन हामीलाई त।
भोलि दौडिन्छ हैन त बजार?
Green tea.
होइन सर, भोलि त फर्किन्न सायद, त एकछिन टाइम लाग्छ कि त सर्नु न, म त डाइरेक्ट भनिदिन्छु, कि त सर्नुहोस्,
अब के हुन्छ विवेकजी, अब के हुन्छ विवेकजी?
कि त सर्नुहोस्, आनन्दले बस्नुहोस्। 27 जसले भनेको छ त्यो मान्छेले जति झार्न मन छ झार्न देऊ नि त मार्केट। भएको कि त सकिन्छ, फेरि उसले किन्ने हो माथि टपमा, आत्तिनु पर्ने कारणै छैन। जुन दिन फल हुन्छ, जुन दिन नेपाल राष्ट्र ब्याङ्कको ब्याज माथि जान्छ त्यो दिन चाहिँ तपाईँले सेयर बेचिदिनुहोस्। एनआरबी डराइरहेको छ अहिले, पैसा कहाँ लगानी गरौँ भनेर चाहिँ डराइरहेछ। र म विदेश भएको कारणले म तपाईँलाई भन्दैछु, तर तपाईँ मभन्दा विज्ञ लक्ष्मी सर पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबै खेलाडी हुनुहुन्छ यहाँ सेयर मार्केटको। तर मेरो सोचाइ भनेको म अहिलेसम्म एउटा सेयर बेचेको छैन, कुनै 2200 पनि पुगेको छ एनआरएल, एचआरएल आफ्नो दौडिरहेछ, म आफै त्यहाँ फाइटिङ गरिरहेको छु।
अनि तपाईँ लक्ष्मी दाईलाई प्रश्न सोध्दै हुनुहुन्छ कि आफ्नो कुरा भन्दै हुनुहुन्छ? म लक्ष्मी दाईलाई सोध्छु भने जस्तो गर्नु।
ए बाबा, म लक्ष्मी दाईलाई सोध्दैछु, अब स्टक कुन माथि जान्छ?
त्यही हो कि?
ल मलाई यति चाहिँ प्रश्न गरिदिनु, म सुन्छु अब। ल।
त्यही त, लक्ष्मी दाईलाई केही सोधेको भने जस्तो गर्नु त, फेरि तपाईँ नै मजाले चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ मार्केट यो हो यसरी चाहिँ स्क्रिप्टहरू कुदेका छन् भन्दै हुन्छ, म त कन्फ्युज भएँ।
तर लक्ष्मी दाइले भनिदिनु पऱ्यो, एक दुई एक दुई तिनवटा स्टक भनिदिनु पऱ्यो लक्ष्मी दाइ, कुन माथि जान्छ अब?
र लक्ष्मी दाईजी ब्रह्म हो, ब्रह्म हिजो आज बोल्नुहुन्न, एकदम ब्रह्म अस्त्र भएर बस्नुभएको छ।
लक्ष्मी दाइ ध्यानमा अब।
ध्यानमा ध्यानमा सबै चाहिँ यो लगानीकर्ताहरूलाई चाहिँ यिनीहरूको उद्धार गर्नुपर्छ भनेर दाजु चाहिँ ध्यानमग्न भएर बस्नुभएको छ। परिवर्तन दाई आउनु ल, यतिरी परिवर्तन दाई जोइन भन्नुभएको रहेछ। त्यो म कस्तो अब भन्यो भने मार्छन्, मैले त कस्तो पढेँ भने नि। खै दाइ के कहाँ गएँ, परिवर्तन पी परिवर्तन जोइन भनेको रहेछ म त।
परिवर्तन दाइले जिब्रो थुत्रो पनि छोडिहाल्नु भयो, बजार 3000 पनि नजाला, 3000 माथि पनि नजाला जस्तो त है।
ओ दाजु नमस्कारम।
ल लारा लारा बराइन लारा लारा।
ब्रान्ड लारा लारा दत्त।
अनि के छ त सबै सरहरूलाई चाहिँ अब शुभ सन्ध्या भन्नु पर्यो। अब यो साँझको भने अब रातिको 9 बजिसकेछ। अब आज त तपाईँहरूलाई खुसी नै मिल्यो होला। खुसी यस अर्थमा कि अब थोरै
प्रवीण दाई, एउटा कुरा सोधिहाल्छु है।
हुन थालेछ। ल भन्नुहोस् हजुर।
तपाईँ र सतीश सरको भेट भएको छ भएको छैन?
हाम्रो खनालजी कहाँ भएको छैन?
भएको छैन?
छैन छैन,
ए यहीँ हुनुहुँदो रहेछ त। छैन, यहीँ क्लब हाउसमा। अनि यो बेला अस्ति प्रकाश सरको टिकटकमा चाहिँ हाम्रो भेट भइरहेको छ। अनि हाम्रो लक्ष्मी प्रसाद नेउपाने सर नमस्कार है हजुर। अनि तपाईँले चाहिँ नात्या हो केटा हो भनेर भन्न छोड्नु भयो अरे भनेर यहाँ गुनासो गर्दैछन्।
नमस्ते। होइन, मैले आज पनि गरेर दिएको। म दिनभरि दिइरहेको थिएँ, 15-16 अङ्क बजार बढेको थियो। म एकछिन बाहिर जाने काम परेर निस्केको जस्ता तस्तै ल्याएर।
जस्ता तस्तै जस्ता।
हजुरलाई कसले बाहिर जाने भनेको थियो फेरि मार्केट घटाएर।
म त टिकटकतिर यसो त्यतिर यसो अब धेरै अलि त्यतिर भिडियो सिडियो हेऱ्यो, ब्रायन लारा हेरियो, त्यहाँ टाइम पास गरेर अनि त्यहाँबाट यता साथीभाइ के भन्छ आएको त हक्का नि भएको छैन।
कता के को ब्रान्ड लाएर हेर्नु तपाईँले फेरि? बुढा
त्यो कुन ठाउँ हो फेरि रे के आफू नि गएको जस्तो लागेर फेरि आफ्नै ठाउँ जस्तो लाग्यो कि फेरि। कुन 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 सडक हो कि त्यो ठाउँ हो के ठाउँ भन्छ त्यसलाई?
त्यो ग्रिन स्क्वायर सेन्ट्रलबाट अलिकति उता त्यो राउन्ड हाउस हो, जानुभयो नि भएको होला त्यता, त्यतै सिटीतिरै हो तपाईँ बस्नुभएको ठाउँ। तपाईँलाई बुढा तपाईँ क्यानबेरामा उता उहाँ हुँदाखेरि मैले तपाईँलाई म्यासेज त गरेको नि, म सिडनी आएपछि फोन गर्छु म्यासेज गर्छु भन्नुभयो, त्यसपछि न क्लब हाउस आउनुभयो, 2 दिन 3 दिन त बस्नुभयो क्यारे, त्यसपछि कहाँ बेपत्ता मान्छे।
एक हप्ता जति बसेँ म सिडनीमा, सिडनी भन्ने ठाउँमा
अनि कन्ट्याक्टै आउनु भएन नि तपाईँ।
एक हप्ता जति एडिलेड भन्ने ठाउँमा बसेँ। अनि एक्लै के नसक्ने त भनेर चाहिँ अनि त्यहाँबाट म त्यहाँबाट चाहिँ हेर्नुहोस् म ट्रेन चढेर चाहिँ त्यो टुकटुकै भए पनि ट्रेन चढेर चाहिँ आउँछु सिडनी एडिलेडबाट भनेर चाहिँ टिकट बनाएँ। के पाउने हामी नेपालमा अब त्यो के अरे नयाँ बस पार्कबाट टिकट काटे जस्तो होला, छैन टिकट सिकट। अनि प्लेनको चाहिँ गरेको कस्तो भयो भने मेलबर्न गएर पनि सिडनी जाँदा त्यही पैसाले हुने, डाइरेक्ट सिडनी गए पनि त्यही पैसा लाग्ने। अनि मैले यसो सोचेँ अब एक बारको जुनीमा यो चाहिँ अब चाहिँ उ गर्नु भनेर अनि म सिधै एक्लै मेलबर्न गएँ। मेलबर्न गएको प्लेनबाट झरेँ है तेरीमा नि। अब त्यो नयाँ अब नेपालमा जस्तो सम्झेर हुन्छ विदेशको ठाउँमा। अनि त्यसपछि चाहिँ एउटालाई चाहिँ गर्न लाएर त्यो कति $50 कि $40, 40 तिरायो कि 50 तिरायो डलरको चाहिँ त्यो बसको बनाइदियो। मैले त्यही ठ्याक्कै होटेलमा पुऱ्याइदियो। अनि दुई नाइट त्यहीँ बसेँ मेलबर्नमा
त्यहाँ त तलमाथि हुँदैन दाइ, त्यो एड्रेस त्यहाँ तलमाथि हुँदैन, एकदम एक्ज्याक्ट।
एक्लै। अनि त्यो म त के सम्झेँ भने त्यहाँबाट ट्याक्सी गर्ने अनि त्यहाँबाट मेलबर्नमा लगेर होटेलमा यसलाई त भन्ने भने के त्यसले चाहिँ होइन यहाँ चाहिँ त्यो बाहिर त्यो कता कता अनकन्टा खाएर जस्तोमा रहेछ क्या त्यो एयरपोर्ट त भनौँ न एक हिसाबले त्यो सहरबाट बाहिर भनौँ न।
अँ, प्राय सहरबाट बाहिरै हुन्छ दाइ।
त्यो गरेर त्यहाँ आइरहने रहेछ होइन त्यो एयरपोर्टका लिएर त्यो सहर जाने हुँदो रहेछ। अनि त्यो ऊ बनाइदियो एउटा त्यो चाहिँ कस्तो थियो भने अप एन्ड डाउन कति एक हप्तासम्मलाई मिल्ने टिकट हुँदो रहेछ त्यो आउन जान मिल्ने। $40 लियो कि $50 लियो कि कति लियो कुनि मैले त्यो हेर्नुपर्छ। अनि एउटा उ दियो अनि चढेँ दुई तले बसको सिराना बसेर अगाडि बसेर
लक्ष्मी सर, एउटा सानो कुरा राख्छु। आज जुन ब्रोकरलाई कारवाही गर्ने भनेर भनिरहेछ नि है,
के गरे तिनीहरूले?
होइन त्यो 11 करोड समथिङ दिपेन्द्र अग्रवालले हालिराख्नु भएको छ है।
ए त्यो दिपेन्द्र सरको आफ्नो पर्सनल कुरा हो त्यो, त्यो नेप्सेसँग सम्बन्धित कुरो होइन जस्तो लाग्दैन। उहाँहरूको लेनदेनको विवाद हो, लेनदेनको विवादलाई अब बजारसँग नजोडौँ होला।
उहाँ आज खुसी हुनुहुन्छ, ठिकै छ, आफ्नो इन्टरनल हो।
के छ अब उहाँलाई पनि
तर ब्रोकरलाई कसैले फसाउनु मिल्दैन। कुनै कारोबार गरेको छ भने ब्रोकरले पनि बिचरा पैसा लिएर गरेको हुन्छ, काम गरेको हुन्छ। यो कुराहरू तपाईँले सायद भन्नु होला मन्त्रीहरूलाई, हुन्छ कि अब को को मान्छेलाई हो सक्ने ठाउँमा के ब्रोकरले पनि आफ्नो काम गरेर चाहिँ एउटा सानो लगानीकर्तादेखि ठुलो लगानीकर्ताको उहाँले काम गर्नुपर्छ।
त्यो उहाँको आन्तरिक कुरा हो के, त्यो उहाँको आन्तरिक कुरा हो,
आन्तरिक कुरामा हुने
त्यो
त्यो हामीले भन्नु
अनि मिडियामा किन छाप्ने?
मन्त्रीलाई भन्ने उसलाई गर्ने भन्ने कुरै होइन नि सरहरू। त्यहाँ अब लेनदेनको हिसाब किताबमा जे छ त्यो त त्यो कुरा त उनीहरूको उहाँले आफूले मिलाइहाल्छ नि, हामीले कुरा गर्ने कुरै आएन।
त्यो उहाँहरूको व्यक्तिगत लेनदेनको कुरा हो, यो बजारसँग सम्बन्धित छैन। व्यक्तिगत अब बजारसँग कारोबार गरेको आधारमा कसैले धरपकड गरे भएदेखि हामीले पनि होइन यस्तो गर्न चाहिँ हुँदैन भन्ने कुरो हुन्थ्यो।
अब यस्तो यो न्युजले पनि इफेक्ट पार्छ सर, किन पार्छ भने पार्छ।
अब त्यो छैन, केही छैन, केही छैन। त्यो व्यक्तिगत कुरा हो क्या, लेनदेनको कुरा हो। त्यो व्यक्तिगत लेनदेनले चाहिँ संस्था बन्दकी बनाउनु हुन्न क्या, बुझ्नुभयो?
मैले तपाईँलाई प्रश्न गरेको सर,
ठिक छ, तपाईँले भनेको कुरो हामीले चाहिँ सहानुभूति प्रकट गर्न त मन,
किनभने सानो लगानीकर्ता डराउँछन् क्या। अब यो दिपेन्द्र अग्रवाल भनेको बिग बिग फिसर हो,
सहानुभूति प्रकट गर्ने यस्तो हो, सहानुभूति प्रकट गर्ने ठाउँ रह्यो, तर यसको मतलब यो होइन कि उहाँका यसमा चाहिँ उ गर्ने व्यक्तिगत लेनदेनका कुराहरूमा अब हामीले त्यति धेरै टाउको दुखाउनु हुँदैन। हेर्नुहोस् होइन, दुवै पक्षको कुरो चाहिँ ओजदार हुन्छ, गहिला हुन्छन्। हेर्नुहोस्, अब त्यो चाहिँ निमिट्याउन नपार्ने भने सम्बन्धित निकायले गर्छ, त्यसमा हामीले बोलेर काम पनि छैन। तपाईँ र मेरो बिचको लेनदेनको कुराले यहाँ क्लब हाउसमा झगडा गर्नुको के अर्थ रहन्छ र? केही छैन।
त्यो मिडियामा आउनु हुन्थेन र गल्ती भयो, यो ठुलो गल्ती गरेका छन् मिडियाहरूले पनि। यो कस्तो लाग्यो मलाई, मिडिया चलाइरहेको छ कि सेयर मार्केट जस्तो पनि लाग्यो मलाई त अहिले।
हो त, त्यो त अनि तपाईँ आर्थिक पत्रकार भनेका सबै सेयर बजारमा मात्रै गर्नुहुन्छ। उहाँहरूले चाहिँ अब आफ्नो स्वार्थ अनुसार न्युज लेख्ने, न्युज छ्याप्ने भन्ने अब नगर्ने गर्ने गरिहाल्नुहुन्छ, त्यसमा कुनै कुरो भएन। त्यही हो 50।
ल हुन्छ सर, म एकछिन म फ्री हुन्छु, मेरो साथी तल आउनुभयो, म सायद भोलि पर्सि अलिकति मार्केट अप भएपछि तपाईँसँग कुरा गरौँला।
हवस् हवस् हवस्
ल सर है, ल।
हवस् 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 अप डाउन भयो भने चाहिँ कुरा नगर्ने।
किन होइन, डाउन त हुँदै हुन्न। डाउन कति हुन्छ?
ल ठिक छ, ठिक।
तपाईँको एउटा स्टकलाई जति कति झार्नु छ मन छ बेच्नुहोस्,
होइन होइन होइन, अप भयो मात्रै बोल्छु भन्नुभयो, डाउन भयो भने बोलौँला भने।
अनि बेच्नुहोस्, को कोसँग किताब बेच्नुहोस्, पुरा डाउन बनाएर तपाईँले 1800 पुऱ्याइदिन्छ, म तयार छु किन्नलाई
ल हो, ल ल ल ल, हवस् हवस्, त्यसमा केही आपत्ति भएन।
है सर।
हवस् हवस् हवस्।
ल माथि नैको यात्रा हो भने चाहिँ किन तपाईँ इन्ट्रेस्ट रेट, मलाई अरू भन्दा इन्ट्रेस्ट रेट चाहिँ अलिक बढ्यो भनेपछि अलिकति म डाउट हुन्छु।
तपाईँलाई सेयर किनाउन ठिक छ, ठिक छ। तपाईँलाई सेयर किनाउनको लागि पनि बजार झार्ने कोसिस गरौँला अब मैले सकेँ भने। हवस् हवस्।
ल हुन्छ सर, राखेँ।
पैसा लिएर बस्नु हुँदैन, पैसा लिएर बस्नुहुन्न। हवस् हवस् हवस्। साथीलाई समय दिनु, कम्पनी गरौँ, कम्पनी दिनुपर्छ साझा बेला।
के ल लाटा दाइ खोयो आज कमेन्ट समेन्ट केही छैन, सास पनि फेरेको छैन, के हो बेपत्ता भयो त मान्छे।
केही यो नेप्सेप भन्ने मान्छे को हो खास चाहिँ?
हजुर
को हो यो नेप्सेप भन्ने मान्छे? यो स्वदेशी मान्छे हुन् कि विदेशी मान्छे हुन्?
कोही
यति चाहिँ थाहा हुनु पर्यो।
जिन्दगी बोलेका छैनन् मान्छे, कहाँ छ के छ पत्तो छैन।
होइन, मैले स्वदेशी कि विदेशी भने त स्वदेशमा छन् कि विदेशमा भन्नु खोजेँ, यति मात्रै जान्नु पर्यो मैले।
अहिले तत्काल तत्काल विदेशमा छन्, हुन त स्वदेशीमा।
फर्किसक्यो होला यी। यतिखेरसम्म टिक्ने मान्छे नि एउटा देशमा हप्ता दिनभन्दा 10 दिनभन्दा टिक्दैन नि, के अर्को कुन देश पुगिसके। संसारी भने त मैले संसारी रहेँ नि, संसारी।
विचित्र हो।
त्यही त आज त खै कमेन्ट समेन्ट पनि छैन, केही पनि छैन, सास पनि फेरेको छैन, मान्छे कता छन् के छन् बेपत्ता भयो त। पाटोपट्टो कमेन्ट गरिरहेको थिएँ अघि दिउँसो एउटा कमेन्ट देखेको थिएँ, यो हल्ला हल्लै हल्लामा चलेको हल्लाको पछि नलाग्नुहोस्, ब्याङ्क मर्जमा पनि जाँदैनन् र राइट पनि ल्याउँदैनन्, 1-1.5 वर्षभित्र यिनीहरूको केही पनि हुँदैन
कतै लडा त छैनन् सर?
कसले भने, कसले कमेन्ट लेखे?
भनेर कमेन्ट देखिराखेको थिएँ। यी नेप्सेपले देख्दै थिएँ। अब
रुलाओगा क्या पग्ले भने बस्कर बस्कर भन्नु पर्ला।
त्यो सफल दाजु बोल्नुहुन्न, सफल दाजुलाई अझ अलि बेसी थाहा हुन्थ्यो यो बजारमा आएको हल्ला के हो होइन भन्ने कुराहरू उहाँलाई अलि।
बजारमा बजार घटेको
यिनी मान्छे यिनी लाटो मान्छे चाहिँ विदेशमा रहन्छन्, यहीँ रहेछ, नेपालमा रहेछन्। एकचोटि अर्को रुममा कुरा भएको थियो, म ठ्याक्कै त्यो एसएनएलआईको त्यो अक्सनको फर्म किन्न गएको थिएँ। यिनले मलाई ट्याक्क त्यहाँ देखेछन्, ट्याक्क त्यहाँ देखेछन् यिनले मलाई।
अनि त्यहाँ कुरा भयो, तपाईँ लेडाज हो कि लेडिज हो भने मैले त्यहाँ त लेडाज त मैले देखिनँ, तपाईँ लेडिज हो कि क्या, तपाईँको कहाँ स्टाफ हो कि भने मैले।
नेटै छैन तपाईँको, नेटै छैन, यस्तो नेट छैन तपाईँको, बोलेको सुनिएको छैन, नेटै रहन्छ।
होइन, म लेडाज हो।
होइन, अनि आँखै अगाडि भेट भएपछि पनि लेडिज र लेडिज सोध्नुपर्छ र भने के हो मामा?
मतलब उहाँले मैले फर्म लिँदाखेरि त्यहाँ नाम लेखेर काट्नु पर्ने रहेछ के अरे रसिद। मैले नाम भने, अब मेरो नाम उहाँलाई थाहा रहेछ। अब तर अब त्यहाँ त लेडाजहरू त कोही पनि थिएनन्। अनि त्यसपछि तपाईँ के हो त, अनि मैले के गरिरहेको थिएँ त भन्दा तपाईँले यस्तो यस्तो नाम भन्नुभयो, तपाईँले झोला भिरिरहनु भएको थियो भनेर भन्नुभयो कि उहाँले। अनि उसो भए त भोलि गएर म सिसिटिभी हेर्छु गएको थिएँ, म गएको पिरियडको ठ्याक्क सिसिटिभी हेर्छु भने मैले। अनि फेरि यसो सम्झिँदाखेरि चाहिँ अब लेडाजहरू थिएनन्, लेडिजहरू थिए, तपाईँ त्यहीँको स्टाफ हो क्या जस्तो लाग्यो मलाई भने मैले।
ओ विवेकजी बजाउन ताइन त्यो कुरा गरेर बजाउनु न यार, यस्तो बेला नबजाए कहिले बजाउनुहुन्छ?
22 जसमा चारैवटा
हजुर।
होइन
खिलाफ पक्राउ,
विवेकजीको कुरो।
त्यो पक्राउ पुर्जी आएपछि पनि मैले कुराकानी
कसलाई पक्राउ पुर्जी फेरि आयो? मामा बोल्दै हुनुहुन्छ हौ हाम्रो।
लिगल एक्सनमा जाँदा मार्केटको लागि राम्रो हुन्छ।
ए अर्कै पो रहेछ।
तर दिनेश साथ शाहले को मनमा अर्कै थियो, किनभने उसले त मेरो पैसा पठाएर
व्यापार व्यवसाय गर्ने मान्छेहरूले दुश्मनी लिनु हुँदैन। दाइलाई सम्झाइदिए न है, कोही छैन।
उसले त्यहाँ साइन गर्दै मेरो हो भनेर
कहाँ गए फाइनेन्स आर्मीहरू? कहाँ गए त्यो देवसेनाहरू? कहाँ गए?
22 नम्बर ब्रोकरलाई भने
ती त उचाल्छन् यस्तो बेला झन्, हो दाजु छोड्नै हुन्न छोड्नै हुन्न भनेर उचालिदिन्छन्।
नचाहिने त्यहाँ उता बेकुबहरू
के छ र उचालिदिनुलाई?
र तपाईँ
15 दिन जेल बस्दाखेरि मरे झुसे बिरालो जस्तो भएर बसे
अँ
फिर्ता पठाउँछ।
डाम्नाहरू।
अहिले त्यहाँ लाइन लागेर हो दाइ छोड्ने हो, आफ्नो पैसा छोड्ने भनेर उचालिदिन्छन्। अनि फेरि भोलिपल्टदेखि जेल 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 लगाएर फेरि थुनाइदिन्छन्।
अब जे भयो, अब त्यसको बुद्धिले यस्तै घाँस खायो दाजु। अब हामी अब चाहिँ अगाडि बढ्नुपर्छ, दुश्मनी लिनुहुन्न भनेर चाहिँ यसो सहजता अपनाएर चाहिँ काम गर्न दिनुपर्छ र त फेरि पनि उचालिरहेको छैन।
पोलिटिकल मलाई ब्ल्याकमेल
कस्ता यी प्रोफेसनलिजम भन्ने कुरो त फिट्टिकै यो नेपालीमा त कहिल्यै नपलाउने भयो यार।
पार्टनर है, त्यो भन्दा भन्दै पनि नमानेको क्रममा एक
रात गई बात गई सकिगयो नि। ल हेर, ल हेर, अरे
मलाई
ए परिवर्तन जान्छ, उतै गएर जिउनु खोज्नु पर्यो ल।
ल जुध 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 तिमीहरू जुध बस, एउटाको सिङ फुस्किन्छ अनि मात्रै तिमीहरू लाइनमा आउँछ।
तपाईँलाई समात्न आउँछ। अब मैले भने ठिकै छ, समात्न आउँछ भने केही छैन, हामी जान्छौँ। होइन तपाईँ एकचोटि अन्डरग्राउन्ड भइदिनुहोस्। मैले भने अन्डरग्राउन्ड हुन्न म। किन हुनु पर्यो मैले अन्डरग्राउन्ड? कुनै गैर कानुनी काम गर्नु पर्यो, कुनै गलत काम गर्नु पर्यो, कसैको पैसा ठग्नु पर्यो, खानु पर्यो, चेलीबेटी बेचबिखन गर्नु पर्यो, सुन तस्करी गर्नु पर्यो, हात हतियार गर्नु पर्यो, ड्रग्सको केही काम गर्नु पर्यो, अनि पो तपाईँ अन्डरग्राउन्ड हुनुहुन्छ। साथीहरू 25-30 जना आए मेरो अफिसमा, होइन? आउन बित्तिकै म लाइभ थिएँ, मैले भने एकछिन दिनुहोस्, होइन लाइभ अफ गर्नुहोस्, लाइभ अफ गराएँ र मैले उनीहरूलाई एकछिन बसाएँ, किनभने मैले मेरो लयरलाई वेट गरेँ। अनि हामी चाहिँ आफ्नो डकुमेन्टसहित परिसरको लागि निस्क्यौँ। सुरुमा महाराजगञ्ज वृत्तमा हामीलाई लगियो, त्यहाँबाट हामीलाई तपाईँको मेडिकल गराएर अनि परिसरमा लगियो। परिसरमा मैले सोचेको थिएँ मेरो डकुमेन्टहरू हेरेर गरेर उहाँहरूले यो कुरालाई क्ल्यारिफाई गर्नुहुन्छ र सिद्ध्याउनुहुन्छ, तर होइन, त्यहाँ मेरो कुरा सुन्नुभन्दा पनि मलाई थुन्न, होइन। अनि उहाँहरूले म्याद थपको लागि लग्यो। म्याद थप लगेपछि होइन भन्नुभयो अब यहीँ सुत्नु पर्यो कि अस्पताल जानु पर्यो? मैले भने यहीँ सुत्छु। सरकारलाई मेरो जवाब यो थियो, सरकारलाई यत्रो ट्याक्स दिइरहेछौँ, सरकारले हामीलाई फ्रीमा सुत्ने खाने व्यवस्था गरिदिएको छ, यत्रो हाई सेक्युरिटी दिएको छ। विपासनामा जाँदा हामीले मोबाइल छोडेर आउँछौँ र त्यसको लागि हामीले कति सङ्घर्ष गर्नुपर्छ। तपाईँहरूले मोबाइल बाहिर छुटाइदिनु भएको छ र यति साथीहरूसँगै सुत्ने व्यवस्था गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। मैले मात्र मेरो चित्त नबुझेको एक दुईवटा कुरा थियो त्यो विषयमा। हामीले एउटा चेक बाउन्स दर्ता गराउन घुम्नु पर्दो रहेछ, जबकि त्यसको लागि ब्ल्याक एन्ड व्हाइट कानुन छ हाम्रो देशमा। तर कसैले ठगी गर्यो भन्न बित्तिकै उठाउन, पक्राउ पुर्जी ल्याउन कुनै कानुन चाहिँदैन। कुनै मलाई एउटा कल गर्दैनन् प्रहरीले कि तपाईँ आएर डकुमेन्ट देखाउनुहोस्,
यही सुन्ने कि के ठिकै छ भने सुनौ कि।
एउटा कल आएको छैन।
तपाईँहरू अब यस्तैतिर सुन्नलाई लालायित भएर मैले नबोली बसेँ।
किन
ए लालायत त होइन, म त अब तपाईँहरूलाई सुन्ने मन लागेको होला भनेर मात्र नबोलेको। म कहाँ यो सुन्न लाले, त्यहीँ गएर टिकटकमा हेरे भइहाल्यो नि, त्यहीँ अनुहार हेर्दै मनै भए। टिकटक त सबैको अकाउन्ट होला, त्यहाँ दिपेन्द्र अग्रवाल सर्च गर्नु हेर्नु।
होइन, मैले मेरो भनाइ चाहिँ के हो भन्दाखेरि अब यो प्रतिशोधको चाहिँ भावनाबाट चाहिँ व्यापार गर्ने मान्छेहरू लाग्यो भनेदेखि विनाशको बाटो जान्छ भनेर शास्त्रमा लेखेको छ। जेसुकै गरिरहनु छोडिदिनुहोस्। अब हामीले सम्झाएर सम्झिने नि होइन नि यिनीहरू। अब जति भने हामी त शुभचिन्तकको हैसियतले मात्रै भनिदिने यति कुरो, मान्ने नमान्ने त उहाँहरूको कुरो भयो। त्यो महानता भन्ने कुरो मान्छेमा हुनुपर्छ क्या, त्यो क्षमता के अरे भन्छ नि, यो माफी दिने क्षमता हुनु पऱ्यो क्या, तब न त अनि त्यहाँबाट चाहिँ अगाडि बढ्न सकिला जस्तो लाग्छ। हेर्नुहोस्, यसरी उचाल पछार गरेर चाहिँ दाजुलाई चाहिँ उत्तेजनामा ल्याउने काम चाहिँ नगरौँ हेर्नु साथी हो। यो दुवै साइडको लागि यो घातक।
कटप्पाजी सुभाष दाईलाई बोलाएर झाँको झार हुँदा सुभाष दाई उहाँ कहाँ, उहाँ चाहिँ दुबई कि कता चाहिँ कार्यक्रममा पुग्नु भइसक्यो अरे।
सुभाष चन्द्र भट्टराईको कुरालाई लिएर तपाईँहरू निराश हुनुहुन्छ भनेदेखि तपाईँहरू एक कदम पछाडि परिसक्नुभयो है साथी। शोकलाई शक्तिमा बदल्नुहोस्, त्यो नै अगाडि बढ्ने कायदा हो। हेर्नुहोस्, अब अर्काले यो भनेर त्यो भन्यो भने अब यहाँ पत्रकारहरू अब सेयरमा लगानी गर्छन्, आज दिउँसो 11 बजेदेखि 3 बजीसम्म सेयर किन्छन् अनि 4 बजे न्युज हाल्छन्। अब राम्रो हाल्नुपर्ने कि नराम्रो हाल्नुपर्ने? आफ्नो कम्पनी छ भने राम्रो राम्रो मात्रै हाल्नु पर्यो, नराम्रो होइन भन्नु पर्यो। अनि त्यसपछि बेचेको कम्पनी छ भने अब यो यस्तो उस्तो त्यस्तो भएर चाहिँ देखियो भनिदिन्छन्। अनि यस्ता चालका चाहिँ छन्, अनि किन्न पाएनन् भने पनि त्यसै भन्छन्। अब यो पत्रकारहरूले गरेका कुरो चाहिँ तपाईँहरू न्युज बिहानदेखिको राति 12 बजीसम्म पढे पढाइ गर्ने, भट्टाभट्टै गर्ने, त्यो चाहिँ तपाईँहरूलाई केही नहुने। अब एउटा मान्छेले चाहिँ कतै इन्टरभ्यू दियो भनेको कुरोमा हाराहुरो गर्ने चाहिँ यो ठिक कुरो होइन। हेर्नुहोस्, यो बेकार कुरो। नसुन्ने, उनको कुरो नसुन्ने। त्यस्ता सेयर बजारमा सम्बन्धी युट्युबमा चाहिँ बिसौँजनाले दैनिक अन्तर्वार्ता दिएका कुराहरू चाहिँ त्यहाँ पोस्ट भइरहेको हुन्छ त्यो युट्युबमा। खै हामी नहेरे नि हुन्छ क्या, अब यसो हेर्ने अब लागेन भने मन सकिएको के भयो त, हेर्न मन लाग्यो हेर्ने। त्यसले जे भन्यो त्यही त्यही हुने भएदेखि त तपाईँलाई भन्दा पहिला त उसले उसकै घर छिमेकलाई नै भन्थ्यो होला नि त, ग्यारेन्टी भयो भए त तपाईँलाई थाहा भयो र।
यता मार्केट अझै घट्ने हो र भनेको, अब त फर्किने होइन र।
मार्केट त अब हामीले जाने त फर्किनु पर्ने हो।
पोर्टफोलियो त पुरै पोर्टफोलियोमा त पुरै त्यो गाउँमा चाहिँ नुवाकोटमा गोरु जुधाउँदाखेरि बाह्रको बारीको पाटो चाहिँ काल नै भत्किने गरी जस्तो भत्किसक्यो त।
माफिया नुवाकोटमा मात्रै होइन गोरु,
शुक्रबार, शनिबार र आइतबार चाहिँ बढ्छ, ढुक्क हुनुहोस्।
नुवाकोटमा मात्रै होइन गोरु जुधाउने, हाम्रो गोर्खा जिल्लाको चाहिँ मनोकामना दरबारले
त्यो गोरु जुधाउने एउटा खुब भाइरल भएको थियो नि, ए के अरे के ए दाजु।
मैले टिकटकमा हालेको थिएँ, त्यो त त्यो ऊ हुँदो रहेछ क्या, यो जनावर सम्बन्धी कानुन अन्तर्गत चाहिँ त्यसलाई चाहिँ उ गरेर रहेछ क्या पनि मैले गोरु जुधाएको हालेको त्यो त्यति चित्त बुझाएन जस्तो लाग्यो।
अँ। होइन, त्यो नुवाकोटको गोरु जुधाइमा के ए ए खै के दाजु भनेर चाहिँ भाइरल भएको थियो क्या त्यो।
एनिमल राइट्स टोलीले चाहिँ मलाई त्यति मन पराएनन् जस्तो लाग्यो मलाई। त्यो मैले राखेको थिएँ नि एउटा भिडियो, हेर्नु नि त्यहाँ गोरु जुधाउ।
ए।
ए लन गुरु, परिवर्तन गुरु नमस्कार।
त्यसरी गाउँपालिकाले बजेट विनियोजन गरेर 1 लाख जुत्दाखेरि प्रथम हुने गोरुलाई चाहिँ 1 लाख पुरस्कार, दोस्रो हुने गोरुलाई कति 50,000 हो क्यारे, तेस्रो हुनेलाई 25,000 गरेर गाउँपालिकाले नै महासङ्क्रान्तिको दिनमा चाहिँ हेर्नुहोस् त्यो गोर्खा जिल्लामा पनि गोरु जुधाइ प्रतियोगिता राख्छ। हेर्नुहोस्, आन्तरिक पर्यटनको विकास गरौँ, गोरु जुधाइ कार्यक्रममा सहभागी हौँ भन्दै प्रचार गर्दै आउँछ। यस्तो छ नेपालमा चाहिँ टिकटिकेले चाहिँ त्यति मन नपराउँदो रहेछ।
परिवर्तन गुरु,
दाइ त तपाईँले मेरो टिकटक हो भनेर चाहिँ कसरी चिन्नुभयो खास? म त्यो
बोली र अनुहारलाई मैले समायोजन गरेर हेरेको।
ए
मैले पनि फलो गरेको छु है लन दाइलाई।
ए सही सही।
यो 10 कितेको मान्छेको त कसैले पनि कुरै सुन्दैन त बा।
होइन दाजु, किन लु न लु न लु न, मजाले काइदाले। शुक्रबार शनिबार आइतबार चाहिँ बढ्दैन भन्नुभएको त किन सुनिएन?
होइन, शुक्रबार शनिबार आइतबार चाहिँ सेयर किन्ने दिन त्यही दिन किन्नु होला, बढ्छ भनेको मैले त।
त्यही त, अनि मजाले सबै जे जे बोल्नुभएको सबै सुनेको छ मजाले। बरु वास्ता चाहिँ नगरेको हुनसक्छ है।
यो ओह्राला हिँड्ने बेला नि धम्किने स्टक चाहिँ बेच्दा ठिक हुन्छ कि किन्दा ठिक हुन्छ थाहै भएन हो।
के हो त्यो भनेको?
अनि तपाईँहरू अहिले दिउँसो बोल्ने बेला चाहिँ के अरे म रिच के जाति भन्नु नि त, अनि हामीले नि त आफ्नो नाम राख्न सकिन्छ नि त।
ओह्रालो हिँड्दा पनि धम्की आउने भनेको के हो? ओह्रालो हिँड्दा पनि, ओह्रालो हिँड्दाखेरि झन् धम्की आएछ नि।
अँ, होइन।
उकालो उकालो चढ्नुभन्दा ओह्रालो झर्न गाह्रो हुन्छ, थाहा छैन तपाईँलाई? तपाईँ पाहाड देखेको छैन क्या जिन्दगीमा? गाउँ देखेको छैन क्या?
अँ,
सहरिया हो तपाईँ? गाउँतिर जानुहोस् के, पाहाड हिँड्नुहोस् अनि त चाल पाउनुहुन्छ।
अँ,
उकालो चढ्न सजिलो कि ओह्रालो झर्न सजिलो? त्यो घुँडाको पाङ्रो दुख्यो झर फुत्लुक्कै झर्छ।
होइन, 15 होइन यस्तो 15 होइन, भोट हाल्ने बेला 15 किलोमिटर हिँडेर 15 किलोमिटर अनि बेलुकी चाहिँ घर आउँछु हेर्नुहोस्।
त्यो त रक्सी र मासु दिएको हुन्छ नि, त्यो त रक्सी र मासुको तालमा त जति पनि हिँडिन्छ नि।
खाना खाना नपाए मार खान्छु, भिखारी हुन्न भनेको तपाईँलाई थाहा छैन? तपाईँको मात्रै कुरो हुन्छ, अर्का कुरो सुन्न मिल्दैन।
होइन, अनि तपाईँ भोट हाल्ने बेला चाहिँ 15 मिनट हिँडेको भनेर हुन्छ? नर्मल बेलामा हिँड्नु पर्यो। चुनाव बेला त जे जे खाएर पनि हिँडिन्छ।
होइन, यस्तो क्या पेटभित्र के परेछ परेछैन डाक्टरले चिरेर मात्रै हेर्न थाहा पाउँछ क्या। हेर्नुहोस्, तपाईँले चाहिँ बोल्दैमा थाहा पाउनुहुन्न क्या।
होइन, अहिले त कहाँ भन्यो त दाइ, अहिले जति बेला त्यति बेला पाए त्यति बेला खानुहुन्छ भनेको छु मैले। चुनावको बेला भोट हाल्न जाँदा त खानै परिगयो नि त नि।
होइन, घर खाएर घर आएर खान नि सकिन्छ नि, आफ्नो कुरो हो नि।
ए तानेर खुवाउँछ नि त त्यति बेला त।
ल होइन, ठिक छ तपाईँको होला है, म
बागलुङ्गे दाइ, अब भोलि के किन्दा राम्रो होला?
होइन, ओह्राला हिँड्ने बेला नि धम्किने स्टक भनेको केबिएल हो, त्यही किन्नुहोस्। ल ल नि, म सुतेँ ल, good night, see you tomorrow.
हुन्छ दाइ, भोलि भेटौँला नि त। अब ठिकै छ त। कट्टपा चाहिँ के छ खबर, के गर्दै हुन्छ हिजो आज? यो 2-3 दिनदेखि अलि।
म त बेचिनँ है, कति पनि बेचिनँ, कति पनि बेचिनँ। 1000 किता एनजिपिएल मात्रै बेच्न बेचेँ भनौँ न, त्यति मात्रै बेचेँ, अरू बेचेको थिइनँ। एचआरएल, त्यसपछि एनजिपिएल फेरि अब किन्दैछु, थपिरहेको छु आज।
ए किन्न चाहिँ त्यो यो अस्ति अस्ति बढेको बेला त होइन होला नि त, अलिअलि तलै किनेर उयो बढेको बेला बेचिएन भन्ने कुरो हो।
बढेको बेला बेचिएन, जुन दिन फर्स्ट दिन घट्यो नि, फर्स्ट दिनमा केही पनि गर्न, सेकेन्ड दिनमा एनजिपिएल होइन, त्यसपछि थर्ड डेजबाट एचआरएल किनियो, त्यसपछि हिजो पनि एचआरएल किनियो, अनि आज एनजिपिएल र
ए सही हो। एनजिपिएल त अलि लामै समय राख्छु भनेर, सरी सरी सरी, लामै समय राख्छु भनेर छिट्टै यसो ट्रेड आइहाल्छ कि भनेर।
ट्रेडै गर्न सकिन्न हो सर, अब यो भन् होइन सकिँदो रहन्छ, सकिरहेको।
होइन होइन, अब जे नबढे अहिले कुर्नु पऱ्यो कुरौँला भन्ने हिसाबले भोलि के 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 बेचेर निकालो फन्डा सन्डा ल्याएर भने भन्ने हिसाबले होला नि त।
अहिले तत्काल फन्डा आउने छैन क्या फेरि, त्यस हुनाले तत्काल फन्डा छैन, तर कुनै दिन फन्डा भयो भने यो राधीभन्दा माथि जान्छ।
त्यो त हो, त्यसको होल्डिङहरू अस्ति अस्ति अब बढ्दाखेरि त सबै लगभग थाहा पाइ नै सकिएको छ, यति यति उति यति भएर अब फेरि त्यो कति दोहोऱ्याउने एउटै कुरा। ठिकै हो तपाईँले भने जस्तो।
ए बागलुङ्गे दाइ गइहाल्नु भएछ। कुमारी टुमारी पनि बेचियो है अलिकति।
ए माहौल त आएको थियो त ब्याङ्कमा अस्ति, ब्याङ्कमा चासो चुसा चासो आइरहेको छ त अलिअलि।
होइन, ब्याङ्क त सबै एकुमुलेसनै किनि नै राखेको छ, बेचेको छैन। त्यो कुमारी अलिकति अलि असुहाइलो किता भएछ। अब अहिले टनाटनी ब्याङ्क मात्रै छ हो, अरू केही पनि छैन मसित त।
सही हो।
एचआरएल र
फाइनेन्सहरू पनि लिनुभएको थियो नि तपाईँले त पछिल्लो समय अलिअलि कि होइन अरे तपाईँ फाइनेन्स?
फाइनेन्स चाहिँ आइसिएफसी फाइनेन्स हो। लास्ट टाइमको बुलमा टुप्पामा गएर 956मा किनेको 3000 किता आइसिएफसी, त्यही आइसिएफसी छ, अरू छैन फाइनेन्स।
अनि एभरेज आइसिएफसी लास्टको बुलमा अस्ति अस्ति फाइनेन्स त्यो उ गर्दाखेरि त्यो अलि माथि पुगेन र त्यो चाहिँ बढेन छ क्या क्या हो फेरि?
कोभिडभन्दा अगाडि कि कोभिड नै हो। अँ, त्यो चाहिँ बढेन। 956मा किनेको त्यतिखेर 77-78मा हो क्या र त्यही बुलमा। अनि एभ्री इयर 5% 7% दिइरहेको छ, किता बढ्दै पनि गएको छ, ठिकै छ। फन्डामेन्टली स्ट्रङ छ, कमर्सियल ब्याङ्कभन्दा राम्रो इपिएसहरू नेटवर्कहरू छ, त्यही भएर राखिराखेको। अब कुनै दिन 1000 कट्यो भने बेच्ने, नत्र नबेच्ने। अस्ति पुगेको थियो 880 कि कति पुगेको थियो। मेरो डब्लुएसिसी त 956मा किने पनि तलै आइसक्यो, 700भन्दा तल आएको छ क्या र, तर पनि बेचिए। तपाईँले फाइनेन्समा होइन, बरु मलाई कर्णाली विकास ब्याङ्कमा सम्झिनु भयो होला।
ए होइन होइन, म त्यो कर्णालीमा त मलाई थाहा छ हजुरको फाइनेन्स पनि यसो अब यस्तो हुन्छ क्या कट्टाबाजी, अब एउटा तपाईँले भनिसक्नु भन्ने कुरो अब घरिघरि त्यही त्यही सोधियो भने जिस्काउन खोजे जस्तो हुन्छ, त्यो राम्रो लाग्दैन नि त।
फाइनेन्स त त्यतिखेर यो के एउटा फाइनेन्स,
मेरो त्यो इन्टेन्सन होइन, मैले त्यो भन्नु।
ए होइन होइन, त्यस्तो होइन, फाइनेन्स पनि थियो त्यतिखेर।
अस्ति चाहिँ म झुकिएको, अस्ति चाहिँ एक दिन चाहिँ सोधेको म झुकिएरै तपाईँको त्यसमा थियो होइन अलिकति परेको भएर त्यो दिन चाहिँ सोधेकै हो। अब फेरि फेरि त म किन सोध्छु त नि त्यो कुरा त।
होइन, फाइनेन्स पनि त्यतिखेर जुन बेलामा महाराजा दाइले यो चलाइरहेको बेलामा फाइनेन्समा त थियो त्यतिखेर।
अब एक दिन खोल्ला त्यसको पनि होइन। अब
लास्ट टाइम चाहिँ फाइनेन्स ठिकै नै भइ पनि रहेको थियो, तर दाजुको स्टकमा फाइदै फाइदै फाइदा गरिन्छ, एक ठाउँमा काहीँ न काहीँ गएर चाहिँ झेडाम्म फसिन्छ क्या, त्यो चाहिँ अलिक समस्या हुन्छ, नत्र भने फाइदा नहुने होइन।
फसिन्छ अनि त्यहाँबाट ऐया भन्ने पाइँदैन, निस्किनै गाह्रो होइन। यसो गरौँ त, तपाईँ कट्टबाजी राम्रै कुरो गर्दै हुनुहुन्छ, एकैछिन है तपाईँ राम्रो ल।
कुनै न कुनै स्टकमा त्यस।
अब एकजना कोही पक्रेर यसो गफ गफ चलाउनु त यहाँ म एकछिन चुप लाग्नु पर्ने भयो कमेन्टतिर। मलाई यहाँ तल आउने एकजना थिए, ती पनि गयो भनेर म अलि धेरै बोलेछु जस्तो। तपाईँ
ए होइन होइन, म त गफ सुन्ने मात्रै पार्टी हो, म कहिले पनि यहाँ बोल्दिनँ यहाँ।
होइन, मैले पनि यसरी गफ चलाउँदै गर्दाखेरि ल दाजु अब धेरै बोले, एउटा बागलुङ्गे दाइ थियो ती पनि हिँड्यो भन्न थाल्यो क्या, त्यही भएर यहाँ अब त्यो भएपछि कुरा अरू अरू बहस होला नि त।
ए यहाँ यो पी दाइले बोल्नुहुन्छ, पी दाइले बोल्नुहुन्छ परिवर्तन।
ल ल बोल्ने बोल्नु होइन भने कमेन्ट समेन्टलाई बाल नदिई मै बोल्छु है फेरि, त्यो कुरो चाहिँ याद राख्नुहोस् तपाईँहरू। सुनसान चाहिँ मलाई दिक्क लाग्छ क्या फेरि। बुल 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 ज्याउनु त ल, तपाईँलाई मैले दुई तिनचोटि तानिसकेँ। ल हो ओ लाड दाइ के हो के पारा तपाईँ के हानिदिउँ क्या रिमुभ? मान्छे छन् कि छैनन् दाजु, डिपी पार्किङ गरेछ।
कमेन्ट समेन्ट पनि छैन, केही कसो पनि छैन, भुस भर्ने दाइ जस्तो छ।
लन सर,
हजुर।
तपाईँ यो कमेन्टको मान्छेहरूको लाई पनि त्यस्तो प्रायोरिटी दिनु हुँदैन क्या। यो कमेन्टमा बोल्यो भने धेरै मान्छेले डिमोटिभेट चाहिँ कमेन्टको मान्छेहरूले गर्छन् होइन, उनीहरू चाहिँ माथि आएर फेस टु फेस गर्न सक्दैनन् होइन।
अनि त्यो अब यस्तो नगर्नु, त्यो होइन नि, ठिक छ, ठिक।
जस्तै
कहिलेकाहीँ यस्तो हुन्छ क्या त। यहाँ सुन्नुहोस् न अध्ययन श्रीजी, तपाईँ ऊ होइन र के अरे हाम्रो प्रश्न सर क्या गजबले प्रश्न राख्नुहुन्छ नि तपाईँले, नामै बिर्सेँ यार तपाईँको, योभन्दा अगाडि नाम के थियो?
हो, तपाईँले भनेकै हो। ल, तपाईँको इन्टेन्सन चाहिँ मिल्यो, नाम चाहिँ मिलेन।
हो त्यही त, हो त्यही त, अब गजबले प्रश्न राख्नुहुन्छ नि तपाईँले, एकदम यथार्थपरक भएर।
होइन, मलाई कस्तो लाग्छ भने प्रश्नबाट तपाईँको कतिपयमा कुराहरू चाहिँ प्रश्नबाट अथवा चाहिँ जिज्ञासा भयो भने धेरै क्युरियोसिटी मेटिन्छ होइन।
ठिक छ, म के भन्न खोज्दै थिएँ भने सुन्नु न, पहिले म सकाइहाल्छु। कहिलेकाहीँ बोल्दै गर्दा बोल्दै गर्दाखेरि आफू धेरै बोलिराखिएको हुन्छ, त्यो आफूलाई पत्तो हुँदैन क्या। त्यही भएर कमेन्टमा झकझगाउने साथीहरू पनि म मान्दछु। म एकजना त्यहाँ कमेन्ट गर्नु त बुलबुलजी तपाईँ, अनि तपाईँलाई तान्नुहुन्छ एकचोटि कमेन्टमा हाई हेलो कुनै जे भए पनि लेख्नु त। उहाँ एकदम आउन खोजेको खोजे हुनुहुन्छ, उहाँलाई तान्न ऊ भयो कि।
त्यस्तो भयो भने डिपीमा तपाईँले फेरि आफूले गर्न नि मिल्छ, कहिलेकाहीँ तान्न मिल्दो रहेछ।
मैले तिन चारचोटि तानेको छु, अनि मैले तान्न नमिल्ने भएपछि उहाँले आउन आफै पनि मिल्छ क्यारे होइन।
लटौ।
अनि हाम्रो लन सरको त तपाईँको सर्कल नै ठुलो जस्तो लाग्छ, सबै अब राम्रो ब्याकग्राउन्डको सरहरूसँग कन्ट्याक्ट हुन्छ। तपाईँले मार्केट घट्छ भन्ने प्रेडिक्सन चाहिँ गर्नुभएको थियो होला, अलिक छिटै फर्किन्छ जस्तो लागेको थियो होला नि सर?
म त लक्ष्मी दाईलाई भन्दा अरू कसैलाई पनि चिनेको छैन। लक्ष्मी दाईलाई चिन्नु भनेको लगभग आधा मार्केट चिन्नु हो जस्तो लाग्छ। त्यो लक्ष्मी दाईले सुन्ने हो म त, अरू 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 अब यति भनेपछि बुझ्नु छ।
अनि कैलाशपति सरलाई चाहिँ छैन?
कैलाशपतिजीसँग यस्तै तपाईँ हामी जस्तै क्लब हाउसमा चिने जस्तै हो। त्यस्तो लाट दाई हुनुहुन्न दाई आज, लाट दाई आज निदाएर भुस भएर मोबाइलसँग कहाँ फालेर सुत्नु भएछ।
तर होइन लन सर, तपाईँले।
हुनुहुन्न, कमेन्ट समेन्ट कहीँ कतै अत्तो पत्तो सास फेरा छन् छैन, केही छैन, चालचोलमा फिनिस भएका छन् आज लक्ष्मी दाई।
आज कति गते भयो?
आज जगते नेपाली नेपाली त कति गते होला, 20-21 गते। ए लन दाजु, तपाईँ क्लब हाउसमा कति घन्टा बस्नुहुन्छ? म 14 घन्टा चाहिँ मिनिमम कम।
अब भनेपछि 27 गतेसम्म हाम्रो कारोबार दिन कति बाँकी रह्यो?
ए ती मान्छे फिनिस भइसकेका दादा दाजु, अब लास पचाएर हिँड्छन् ती आफ्नो के थाहा।
आज 21 होइन? आज 21 गते,
3 दिन सर्किट लाग्यो भने त फेरि बत्ती चाहिँ कट्ला नि फेरि।
21 गते आज सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे,
अँ
आइतबार, सोम, मङ्गल, बुध, भोलि
वेडनेसडे, भोलि थर्सडे एक दिन हो
पख्नु। अब भोलि 22 है, 23, 24, 25 बिदा,
होइन? अँ बन्द।
26, 27। अब 3 दिनमा कति अङ्कको दरले बढ्नु पर्यो 2700 काट्न?
3200 काट्नु भन्नु न।
3200 काट्न कति अङ्क बढ्नु पर्यो 3 दिनमा?
सर्किट लाग्यो भने कति कति अङ्कले सर्किट लाग्नु पर्यो? आइतबार बिदा भन्दै हुन्छ त नेप्से डाउनले, के को बिदा?
होइन, अब कति अङ्क बाँकी रह्यो क्या 3200 भन्नु न, दिनको कति बढ्नु पर्यो पख्नु है त।
ए दाजु आइतबार बिदा अरे।
त्यही त 3 दिनमा त आइतबार कटाइसक्यो त।
ए ओके।
अब 2832 होइन, 28 4 400 बढ्नु पर्यो 3 दिनमा कति बढ्नु पर्यो?
अँ
आज 21 होइन,
2832।
21, भोलि 22 एक दिन कारोबार भयो, 23, 24, 25 बिदा, 26 र 27 सोमबार र मङ्गलबार चाहिँ अनि दिनको कति अङ्क बढ्नु पर्यो 3 दिनमा? 400 अङ्क भनेपछि 122 दिनको 400, 333 थिए 99। ल 133 अङ्क 3 दिनमा बढ्ने सम्भावना कतिको छ गाई? छ भन्नेले छ लेख्नुहोस्, छैन भन्नेले छैन लेख्नुहोस्, नत्र हामी अब आजै टुङ्गो लाउनु पर्यो यो कुरो चाहिँ।
गफ गर्दा गर्दै रुममा कहाँ उछिटिसकेको छु म त। त्यो अनि यहाँ म हिसाब गर्दै थिएँ।
अब दिनको 133 अङ्क बढ्न सम्भव छ 3 दिन?
133।
133 हो भने कति कट्छ र?
सम्भव छ, सम्भव छ।
3200 पर्छ 3 दिनमा।
दुईटा कुरो मात्रै मिलायो भने मिल्छ लक्ष्मी सर, दुईटा कुरो मिल्यो भने मिल्छ, सम्भव छ।
28।
अब फेरि लक्ष्मीदाई आउनुभएछ खडखडेलाई तनाव दिन अरे। खडखडेहरूले पाउने तनावै हो, खडखडे सेन्टी फ्ल्याट हो मुला सागहरू, यति कुरा बुझ।
ए दाजु कति दिनमा 133 मात्रै बढ्दाखेरि के भन्नुभएको र मैले बुझिनँ क्या, म बाहिर उछिटेर पुगेको छु क्या।
अब 133 अङ्कले बढ्यो भने 27 गतेसम्म चाहिँ अब मार्केट खुलेपछि 133।
ए एभ्री डे भन्नुभएको? दिनको?
हजुर
दिनको
दिनमा 133 अङ्क बढ्यो भने 27 गते 3200 पर्छ।
होइन, त्यसरी नै हो। अब भोलि हल्ट गराउने कुरो बुझ्नु भएन, त्यो हल्ट भने 270 बढ्छ भोलि, उहाँहरूले बढाउनुहुन्छ होला नि त नि, हल्ट त आउनु पऱ्यो नि त नि, भोलि हल्ट गराउने,
दुई हल्टा भयो भने त पुगिहाल्छ नि।
हल्ट हुँदाखेरि 270 ए 170 भयो भोलि है, भोलि 170 बढ्दाखेरि 1832 प्लस 170, 1832 प्लस 1832 प्लस 170,